र जेनेटिक्स भन्न बित्तिकै हैन धेरैजसो जसको कलेजमा पढाइ भयो उहाँहरूले त हैन the study of heredity and variation भन्नुहुन्छ अहिले हैन। तर जसको पढाइ भएको छैन, मैले what is genetics भन्दाखेरि तपाईँको एन्सर आउने चाहिँ स्टडी अफ जिन हो। Am I right? Am I right? तपाईँलाई अहिले मैले नभनेको भए हैन study of heredity and variation, मैले यदि यो डेफिनेसन तपाईँलाई नभनेको भए या क्लासमा नपढ्दाखेरि तपाईँलाई पहिले क्लासमा सरहरूले क्वेसन सोध्नुभयो जेनेटिक्स what is genetics भन्दाखेरि तपाईँको एन्सर चाहिँ के हुन्थ्यो? स्टडी अफ जिन हुन्थ्यो। तर त्यो होइन, सम्झिनु पर्यो, स्टडी अफ जिन मात्रै जेनेटिक्स होइन। जेनेटिक्स भनेको study of heredity and study of variation, दुईटा चिजको स्टडी गर्छ, एउटा हेरिडिटीको र अर्को भेरिएसनको, है त। अब यो जेनेटिक्स 12 क्लासमा किन पढ्ने हैन, जेनेटिक्स 12 क्लासमा किन पढ्ने, या हाम्रो हैन यो म त डक्टर हुने मान्छे हैन, मलाई जेनेटिक्स चाहिएला नचाहिएला किन चाहिएला भन्नुहुन्छ भने तपाईँको मिसन हैन डक्टर या मिसन हैन एमबिबिएसमा लागेको मान्छे तपाईँहरू अहिले नै भर्खरै हामी बिरामी भएर डक्टरकोमा गयौँ भने या क्लिनिकमा गयौँ भने सबभन्दा पहिला हैन नमस्कार डाक्टर साहब, मैले तपाईँलाई भोलि पर्सि भन्छु हैन, अहिले त अब तयारी गर्दै हुनुहुन्छ, अनि तपाईँलाई के भयो भने पहिलो क्वेसन हजुरलाई के भयो हैन, सुनिराख्नु भएको छ नि हैन, अनि तपाईँले भन्नुहुन्छ मलाई ज्वरो आयो, पेट दुख्यो, खुट्टा सुन्नियो, स्यास्या भयो, यो भयो त्यो भयो, हामी त्यो हिस्ट्री दिन्छौँ। पहिलो क्वेसनमा हजुरलाई के भयो। सेकेन्ड क्वेसन डक्टरको तपाईँलाई थाहा छ, डक्टरले के भन्नुहुन्छ, तपाईँलाई भएको समस्या, तपाईँलाई जे भइरहेछ त्यो तपाईँको परिवारमा छ कि छैन, that is the second question. त्यो सेकेन्ड क्वेसन हो। That question is related to genetics भन्दाखेरि how important the topic for your mission, तपाईँको मिसनको लागि यो सब्जेक्ट कति इम्पोर्टेन्ट छ भन्ने कुरा त्यही सेकेन्ड क्वेसनबाट सुरु हुन्छ। फर्स्ट क्वेसन त के भयो भन्नेमै जान्छ, सेकेन्ड क्वेसन चाहिँ अब के गर्नुहुन्छ डक्टरले, यो तपाईँलाई देखेको, तपाईँको खुट्टा सुन्निएको छ, तपाईँलाई स्यास्या भएको छ, तपाईँलाई के भएको छ, यो प्रब्लम तपाईँको परिवारमा छ कि छैन भन्न बित्तिकै उहाँले अब तपाईँको परिवारको हेल्थ र तपाईँको हेल्थलाई कनेक्ट गर्न खोजिराख्नु भएको छ। र जेनेटिसियन या तपाईँ होइन, जेनेटिसियन भनेको त्यस्तो मान्छे हो, कुनै पनि जेनेटिक डिसअर्डर तपाईँमा भेटियो भने त्यो तपाईँलाई पनि ट्रिट गर्ने हो, उमेर अनुसार तपाईँको बच्चालाई पनि ट्रिट गर्ने हो र तपाईँको परिवारलाई पनि बोलाएर तपाईँहरूमा त यस्तो रहेछ, यो परिवारलाई नै थाहा पाउनुपर्छ भनेर हामी ट्रिटमेन्टमा जान्छौँ। क्लियर भयो त? जेनेटिक्सको इम्पोर्टेन्ट कति रहेछ भोलि बिहान तपाईँ जेनेटिक्स पढ्दै गर्दा भने। अब फेरि यहाँ कुरा आउँछ हेरिडिटीले के गर्छ, भेरिएसनले के गर्छ है। हेरिडिटी भन्ने बित्तिकै फेरि यसलाई छुट्टै हेर्नुहुन्छ भने it is the study of similarities between parents and offspring. यो प्यारेन्ट्स र अफस्प्रिङको सिमिल्यारिटिज भनिरहेको छु मैले, के भनिरहेको छु? सिमिल्यारिटिज। It means होइन, प्यारेन्ट्स मेरो बुवा आमाबाट म जन्मेको या तपाईँ तपाईँको बुवा आमाबाट जन्मिनु भएको छ भने जेनेटिक्सले एउटा कुरा के गर्छ भने तपाईँको बुवा आमा र तपाईँमा के के कुरा मिल्छ, तपाईँको नाक मिल्छ, आँखा मिल्छ, कान मिल्छ, तपाईँको शरीर मिल्छ, गोरो कालो मिल्छ, कपाल मिल्छ, के मिल्छ, के के सिमिल्यारिटिजहरू छन् तपाईँ र होइन तपाईँको प्यारेन्ट्स, तपाईँ अफस्प्रिङ हुनुभयो होइन, अफस्प्रिङलाई हामी कहिलेकाहीँ प्रोजेनी पनि भन्छौँ। Progeny and offspring are sexually reproduced होइन अर्ग्यानिजम होइन, सन्तानहरू भन्छौँ। अनि प्यारेन्ट्स र सन्तानहरूका सिमिल्यारिटी के के छन् त्यो हामीले नोटिस गर्छौँ भने फेरि अर्को हामीले हेर्छौँ, हामीसँग भेरिएसन भनेर भन्छौँ। भेरिएसन भन्न बित्तिकै it is the study of differences, study of differences between parents and offspring and फेरि अर्को कुरा छ एमोङ the offspring है हो। अब के भयो त, अघि के गर्यो, तपाईँको बुवा आमासँग तपाईँ कति मिल्नुहुन्छ त्यो सबै क्यारेक्टरहरू एकट्ठा गरियो, त्यो ट्रेटहरू एकट्ठा गरियो र यो यो कुराहरू प्यारेन्ट्ससँग मिल्दो रहेछ भने। अनि तपाईँ हामीलाई के छ भने सेक्सुअली रिप्रोडक्सन भएर जन्मिएका हामीहरू प्रोजेनीहरू भन्छौँ या अफस्प्रिङहरू त केबाट क्रसिङ ओभर भएर आएको हुन्छ नि, तपाईँले मियोसिसमा क्रसिङ ओभर पढ्नु भएको छ नि, ग्यामेट बन्ने बेलामा त क्रसिङ ओभर भएर आएको छ। क्रसिङ ओभर भएर आउन बित्तिकै त्यो त एउटा जेनेटिक रिकम्बिनेसन हो, एउटा जेनेटिक जिनहरूको रिसफलिङ हो भने त्यसले त नयाँ क्यारेक्टर पनि ल्याउँछ। That's why तपाईँ र तपाईँका बुवा आमामा केही फरकपना पनि छ, यो हुनैपर्छ। नेचरले त्यही भएर अल्टरनेसन अफ जेनेरेसन गरिदिएको हो र त्यही भएर मियोसिस या सेक्सुअल रिप्रोडक्सन ग्यामेट बन्ने प्रोसेसलाई ल्याएको हो, किनकि इन्भाइरोमेन्टल कन्डिसन चेन्ज भइराख्ने र हामी जसरी पनि एउटै भइराख्ने, हामीमा भेरिएसन नआउने हो भने हामी इन्भाइरोमेन्टल कन्डिसनमा होइन एडजस्ट हुन सक्दैनौँ, हामीले हाम्रा होइन एडाप्टिभ फिचर्सहरूलाई चेन्ज गर्न सक्दैनौँ। त्यही भएर नेचरले के गरिरहेको छ, हामीलाई सेक्सुअल रिप्रोडक्सनबाट जन्माइरहेको छ। सेक्सुअल रिप्रोडक्सनबाट जन्माउँदै गर्दा तपाईँमा ग्यामेटहरू बन्नु पर्यो, ग्यामेटिक फ्युजन नै होइन रिप्रोडक्सन हो, फर्टिलाइजेसन हो। ग्यामेट बन्न बित्तिकै तपाईँमा मियोसिस भएको छ, मियोसिस हुन बित्तिकै क्रसिङ ओभर भएको छ, क्रसिङ ओभरबाट बनेका ग्यामेटहरूमा भेरिएसन हुनैपर्छ। त्यही भएर हामी सन्तानहरूमा पनि दुइटै कुरा छ, हामी बुवा आमासँग सिमिलर पनि छौँ केही कुराहरूमा, हामी बुवा आमाहरूसँग केही कुरामा फरक पनि छौँ हो। भने यहाँ फरकको कुरा गर्दा बुवा आमा र हामीमा मात्रै फरकको कुरा होइन, तपाईँ आफ्ना दाजुभाइहरू या दिदीबहिनीहरूमा पनि तपाईँहरूमा फरक छ, त्यो पनि नोटिस गर्नुहोस् भनेको। त्यो भएर भेरिएसन होइन, भेरिएसन मिन्स डिफ्रेन्सेस बिट्विन होइन प्यारेन्ट्स एन्ड अफस्प्रिङ, बुवा आमासँग के फरक छ र एमोङ the offspring, तपाईँ सिब्लिङ्सहरू, दाजुभाइ भन्नाले जेनरली हामी सिब्लिङ्सहरू भन्छौँ, सिब्लिङ्सहरूमा पनि के के फरक छ त्यो सबै स्टडी गर। It means अब म मेरो प्यारेन्ट्ससँग कति फरक छु र म मेरो प्यारेन्ट्ससँग कति सिमिलर छु भन्ने कुरा स्टडी गर्नुभयो भने त that is the study of genetics. एउटा अर्ग्यानिजमको कम्प्लिट जेनेटिक्स तपाईँलाई थाहा भयो, उसमा भएको सिमिलर किन भयो त्यो पनि थाहा पाउनुहुन्छ, ऊ कसरी र कति कुराहरूमा फरक छ उसको जेनोम स्टडी गरेर फरकपन पनि थाहा पाउनुहुन्छ भने तपाईँलाई अब जेनेटिक्सको नलेज भयो। या तपाईँ त्यही जेनेटिक्स पढिराख्नु, एउटा बिरुवा होइन त्यसको प्यारेन्टल प्लान्टभन्दा के फरक छ र त्यसको प्यारेन्टल प्लान्टसँग के मिल्छ, यही कारणले जेनेटिक्स पढ्ने हो। तपाईँ बाटोमा हिँड्दा हिँड्दै कहिले होइन, तपाईँ बाटोमा एक्कासी हिँड्दा हिँड्दै कहिलेकाहीँ यसो रोकेर होइन, कहिलेकाहीँ मान्छेहरू झुक्किन्छन् या कहिलेकाहीँ जान्छन्, ए पख त बाबु, पख त बाबु, तिमी त फलानाको छोरा जस्तो होइन भनेर अब चिन्नु नजान्नु बाटोमा हिँड्दा रोकेर भन्छन्, या तपाईँ त फलानाको छोरी जस्तो भनिरहेको हुन्छन्, तपाईँलाई एक्सपिरियन्स होइन। यो भन्न खोजेको तपाईँको बुवा आमालाई देख्दाखेरि उसले केही नोटिस गरिरहेछ भने कोही मान्छे होइन नयाँ बच्चा जन्म्यो भनेर घरमा हेर्न आउनुहुन्छ अनि भन्नुहुन्छ ओ यो त बाउ जस्तो त छैन त, या आमाभन्दा त केही यो फरक आयो त, या बुवा आमा त यस्ता थिए छोराछोरी त फरक आयो, यो कमन क्वेसन हो। हो त्यही कुरा गरिरहेछ। जसले तपाईँलाई हेरेर ए फलानाको छोराछोरी होइन भन्छ उसले सिमिल्यारिटी नोटिस गरिरहेछ भने कसैले होइन बुवा यस्तो थियो यो त यस्तो छ भन्छ भने त्यो डिफ्रेन्सेस हेरिरहेछ। It means they are complaining or they are discussing your genetics. तिनीहरू तपाईँको जेनेटिक्ससँग डिस्कस गरिरहेछन् या जेनेटिक्स हेरिरहेछन् है त, डिस्कससँग तपाईँको जेनेटिक्सलाई हेरिरहेछन्। भनेको मतलब तपाईँको एन्सेस्टर र तपाईँ पछिका पुस्ताहरू सबैको रिलेसन पत्ता लगाइदिने काम कसले गर्छ त? जेनेटिक्सले गर्छ। जस्तो भएर त्यही भएर हामीले यहाँ जेनेटिक्स भन्ने च्याप्टर पढ्छौँ र यो च्याप्टरलाई मैले जस्ट होइन तपाईँको अहिलेको तपाईँको मेडिकलको सपनासँग यो सब्जेक्टलाई कसरी जोडेको छ र किन आवश्यक छ, तपाईँलाई लाग्ने कुनै पनि रोगहरूको जेनेटिक लिङ्क पत्ता लगाउनु छ, त्यो डिएनए आरएनए या जेनेटिक्ससँग कति रिलेटेड छ भन्ने कुरा थाहा पाउनुपर्छ। र अहिले जेनेटिक्स भनिराख्दा हायर लेभलमा पछि गएर यो सब्जेक्टलाई हामी मोलिकुलर बायोलोजी भन्ने गर्छौँ। जस्तो अलिकति हायर लेभलमा जानुभयो भने अहिले जेनेटिक्स भन्दा यो प्लान्ट साइन्सभित्र राखिएको छ, बोटनीभित्र राखिएको छ, बोटनीको सरहरूले टिचरहरूले पढाउनुहुन्छ। तर यो नसोच्नुहोस्, यो तपाईँले पढिराखेको जेनेटिक्स होइन 12 क्लासमा पढिराखेको जेनेटिक्स र 11 क्लासमा पढ्ने सेल बायोलोजी कमन हो, त्यो एनिमलको पनि हो प्लान्टको पनि हो। त्यही भएर यो युनिभर्सल टाइपको। अहिले मैले बोटनीमा जेनेटिक्स पढेँ भनेको मतलब मैले प्लान्ट जेनेटिक्स पढेको या पढाएको होइन, मैले 12 क्लासमा होइन जेनेटिक्स पढ्दैछु, मैले ह्युमनको जेनेटिक्स पढेको भन्ने चाहिँ होइन। अब कुनै चिजका इक्जाम्पलहरू ह्युमनका आउँछन्, कुनै इक्जाम्पलहरू प्लान्टका आउँछन्। It means त्यो के भयो त, हामीले होइन रिलेसनसिप पढिरहेछौँ होइन, हाम्रो एन्सेस्टरदेखि अहिलेसम्मका रिलेसनसिपहरू यही जेनेटिक्सबाट या यही डिएनएबाट या यही जेनोमबाट हामीले पत्ता लगाउने कोसिस गर्छौँ। तपाईँ हाम्रा क्यारेक्टरदेखि लिएर तपाईँ हाम्रा रोग सबै कुराहरू है त। अब तपाईँले जेनेटिक्स भन्न बित्तिकै जेनेटिक्सले कसरी काम गर्छ या जेनेटिक्समा होइन रिलेटेड होइन योसँग नजिक भएका यस्तो कुराहरूको होइन अध्ययन गर्ने मान्छेहरू को को हुन् अलिअलि यसो होइन पढिराख्नुपर्छ, यसका साइन्टिस्टहरूको बारेमा जानकारी राख्नुपर्छ। सो फादर अफ जेनेटिक्स तपाईँलाई होइन थाहा भएको Mendel, GJ Mendel, pioneer person in genetics होइन, who claim the heredity characters होइन goes from parents to offspring. Mendel यस्तो मान्छे हो होइन, यो 1822 होइन, जुलाई 22 मा जन्मेको मान्छे होइन। मेन्डलभन्दा पहिला पनि थुप्रै साइन्टिस्टहरू थिए, एरिस्टोटलहरू थिए होइन, थुप्रै होइन, प्लेटोहरू थिए, थुप्रैहरू थिए होइन, तर डार्विनै थिए होइन। भने ती मान्छेहरूले पनि जेनेटिक्सको बारेमा छोराछोरी र बुवा आमामा के कसरी छोराछोरी जन्मिन्छन्, गुणहरू के हुन् भन्ने डिस्कसन भइरहेको थियो, तर कसैको पनि होइन एक्सपेरिमेन्टल प्रुफ थिएन। बुवामा यस्तो क्यारेक्टर छ र अहिले यी छोरामा हेर यस्तो क्यारेक्टर छ भनेर एक्सपेरिमेन्टल्ली कसैले पनि देखाउन सकिरहेको थिएन। So he is the pioneer person, first person होइन, who explain the heredity feature होइन, heredity traits, heredity characters in a Pisum sativum. त्यो पिसम स्याटिभम भन्ने बिरुवामा कहिले उनले टल बिरुवा लिए, होचो बिरुवा लिए, त्यसलाई क्रस गराए, कहिले सेतो, कहिले हो होइन रातो फुल्ने बिरुवाहरू ल्याए, अनि त्यसको एउटा जेनेरेसन अर्को जेनेरेसनमा रातो कसरी सर्यो, सेतो कसरी सर्यो, टलनेस कसरी सर्यो भनेर एक्सपेरिमेन्टल्ली होइन म्याथमेटिक्सको प्रयोग गरेर the first scientist होइन, the Mendel is the first scientist who होइन used mathematics or statistics in a biology. बायोलोजीमा स्ट्याटिस्टिक्सको प्रयोग गर्ने मान्छे पनि मेन्डल हुन् र उनले यी सबै कुराको प्रयोग गरेर जेनेटिक्स तपाईँ हाम्रो अगाडि ल्याइदिए। र त्योभन्दा अगाडि पनि हुन्थ्यो, नहुने कुरा थिएन, किन मेन्डलभन्दा अगाडि पनि त बच्चाहरू त जन्मिन्थे, मेन्डलभन्दा अगाडि पनि त त्यहाँ एउटा एनिमल र अर्को एनिमलको फार्मरहरूले क्रसिङ गरिरहेका थिए होइन, एउटा क्यारेक्टर अर्को क्यारेक्टरमा कसरी आयो यो कुरा पनि भइराखेको थियो, तर एक्सपेरिमेन्टल र म्याथमेटिकल प्रुफ कसैसँग पनि थिएन, उनले प्रुफ गरेर देखाइदिए। त्यस्तै गरी यो जेनेटिक्सलाई होइन आजभोलि अलिकति यो क्लासिकल जेनेटिक्स, पुरानो जेनेटिक्स, अहिले चाहिँ हामी मोडर्न जेनेटिक्स भन्ने गर्छौँ, या कहिलेकाहीँ हामी होइन एनिमल जेनेटिक्सको कुरा गर्दाखेरि पनि यो दुइटै कुरा केमा आउँछ त, के अरे दुइटैको फादर भन्नु पऱ्यो भने William Bateson, a British scientist, अनि इङ्ल्यान्डको साइन्टिस्ट, ब्रिटिस साइन्टिस्ट हुन्। उनले नै मेन्डलका फिचरहरूलाई, मेन्डलका क्यारेक्टर्सहरूलाई फेरि होइन उल्था गरे, इङ्ग्लिसमा उल्था गरे। एक त त्यो होइन मेन्डल त चेक रिपब्लिकका थिए, चेक रिपब्लिक भन्ने कन्ट्रीका होइन, उनको ल्याङ्ग्वेज पनि फरक थियो, is not the होइन उसको राइटिङ पनि स्क्रिप्ट पनि इङ्ग्लिसमा थिएन। त्यो सबैलाई पछि गएर एक्सपेरिमेन्टलाई पनि यिनले होइन फेरि गरिदिए, होइन फेरि गरेर हेरे, फेरि होइन रिडिस्कोभर गर्नतिर लागे, अनि गएर उनले राइटअप पनि गरिदिए र थुप्रै होइन काम जेनेटिक्समा गरे। त्यही भएर हामीले फादर अफ मोडर्न जेनेटिक्स या एनिमल जेनेटिक्स भनेर ब्याटेसनलाई सम्झिन्छौँ। जेनेटिक्सलाई एकदमै सजिलो पी प्लान्टमा यिनले त पी प्लान्टमा गरे होइन, या पिसम साटिबममा एक्सपेरिमेन्ट गरे भने अहिले होइन अहिले एक्सपेरिमेन्टल होइन जिनहरू कता छन्, जिनहरू के साँच्चै क्रोमोजोममा छन् होइन, ए जिनहरूले कसरी काम गरे होइन, जिन अहिले एक्सपेरिमेन्टली ल्याबमा देखाउनु पऱ्यो भने कसरी देखाउने, कुन सजिलो हुन्छ भन्ने खालको होइन एउटा एक्सपेरिमेन्ट, जेनेटिक्सलाई एक्सपेरिमेन्टमा लग्दाखेरि होइन कसरी सजिलो हुन्छ भन्ने कुरा देखाउने साइन्टिस्ट चाहिँ टिएच मोर्ग्यान हुन्। 1933मा उनले नोबल प्राइज पाए र उनको सेक्स लिङ्क्ड इनहेरिटेन्स भन्ने एउटा एक्सपेरिमेन्ट अहिले तपाईँले 12 क्लासमा I colour in Drosophila भनेर लङ क्वेसन, लगभग एनइबीको चाहिँ लङ क्वेसन भनेर पढ्नुहुन्छ र यतातिर प्रिमेडिकलको क्वेसन्सहरूमा पनि त्यहाँ आउने गर्छ। र मोर्ग्यानले अर्गानिजमका ट्रेटहरू, उनले चाहिँ आँखाको कलरमा ड्रोसोफिला भनेको फ्रुट फ्लाई हो, यो फ्रुट फ्लाई हो, फ्लाईहरूमा मतलब फ्रुटमा बस्ने एउटा सानो झिङ्गा जस्तो किरा, बनाना एप्पलहरू काटेर राख्नुभयो भने त्यसमा एउटा किरा आइपुग्छ, त्यो किरालाई हामी फ्रुट फ्लाई भन्छौँ, ड्रोसोफिला। र यही ड्रोसोफिलामा उनले एक्सपेरिमेन्ट गरे र उनले त्यही सेक्स लिङ्क इनहेरिटेन्स पत्ता लगाएका थिए र मोर्गनलाई हामीले एक्सपेरिमेन्टल फादर अफ होइन एक्सपेरिमेन्टल जेनेटिक्स या फादर अफ ड्रोसोफिला genetics भनेर चिन्ने गर्छौँ। र उनले मेन्डलले पिसम स्याटिभममा एक्सपेरिमेन्ट गरे जस्तै यिनले ड्रोसोफिलामा एक्सपेरिमेन्ट गरेका थिए र यिनले प्रयोग गरेको ड्रोसोफिला अहिलेको best material for the genetic study अहिले तपाईँलाई which one is the best material for the genetic study भनेर पिसम स्याटिभम देला होइन, या अर्को कुनै देला होइन, ड्रोसोफिला देला या हाउस फ्लाई भन्देला भने तपाईँको एन्सर ड्रोसोफिला हो। यो बेस्ट मेटेरियल अहिले पनि सबैभन्दा राम्रो र सजिलो, त्यही भएर उनलाई फादर अफ ड्रोसोफिला जेनेटिक्स भनेर भनियो। भने यो जेनेटिक्सको प्रयोग गर्दाखेरि त्यसो भए मान्छेमा जेनेटिक्स होइन कसले सुरुवात गरे या कसरी जेनेटिक्स स्टडी गर्न थालियो भन्ने कुरा आयो भने आर्किबाल्ड गारोड भन्ने साइन्टिस्ट हुन्। यिनलाई हामीले generally father of human genetics yeah father of biochemical genetics भनेर भन्छौँ है त। त्यस्तै फादर अफ न्युरोस्पोरा जेनेटिक्स, हेर्नुहोस् है, यहाँ एउटा न्युरोस्पोरा भन्ने फेरि एउटा यो फङ्गस हो, यो ह्याप्लोइड फङ्गस हो, जेनरली ह्याप्लोइड फङ्गस भनेर भन्छौँ। भने यो ह्याप्लोइड फङ्गसमा या न्युरोस्पोरामा होइन डोज भन्ने साइन्टिस्टले एक्सपेरिमेन्ट गरे र त्यही भएर डोज भन्ने साइन्टिस्टलाई हामी फादर अफ होइन ह्याप्लोइड जेनेटिक्स या फादर अफ न्युरोस्पोरा जेनेटिक्स भन्छौँ। यो न्युरोस्पोरा भन्ने पनि एकदमै होइन, यो चाहिँ अहिलेको चोइस ड्रोसोफिला हो भने फर्स्ट चोइस, सेकेन्ड चोइस जेनेटिक्सको यो ह्याप्लोइड फङ्गस हो, न्युरोस्पोरा हो। यही न्युरोस्पोरामा बेडल एन्ड ट्याटम भन्ने साइन्टिस्टले होइन वान जिन वान इन्जाइम भन्ने एक्सपेरिमेन्ट गरेर उनीहरूले पनि नोबेल प्राइज पाएका थिए। भने हामीलाई केही अर्गानिजम या केही साइन्टिस्टहरूको नाम सम्झिनु जरुरी छ जसले जेनेटिक्समा होइन थुप्रो योगदानहरू दिए। त्यहाँ कसैले क्वेसनहरू सोधिराख्नु भएको छ, त्यो सबै आउँछ, अहिले नआत्तिनुहोस् होइन। त एलिलीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, के के होइन, हु क्वाइन भन्नुभएको छ होइन, त्यो सबै आउँछ। ब्याटेसनले बनाएको हो, जेनेटिक क्वाइन चाहिँ ब्याटेसन हो, त्यो सबै आत्तिनै पर्दैन, यो फर्स्ट क्लास हो, यो अहिले नै अब तपाईँको एन्सर सबै आइपुग्छ है। तपाईँले एम्बिसन हो, न्युरोस्पोरा भनेको ह्याप्लोइड फङ्गस त्यहाँ लेखेकै छ त होइन, ह्याप्लोइड फङ्गस हो है। ह्याप्लोइड भनेको उसको जेनोम एन मात्रै छ, दुईवटा सेट 2n छैन उसको शरीरमा, N set, only one set of chromosome छ, त्यही भएर ह्याप्लोइड फङ्गस भनेर भन्छौँ। त्यो पनि एक्सपेरिमेन्टल टुल हो, ड्रोसोफिला जस्तै बेडल ट्याटमले प्रयोग गरेको। अब केही वर्डहरू अब मैले भन्दै थिएँ, यहाँ कसैले क्वेसन पनि गरिराख्नु भएको छ, मैले हेरिरहेको छु तपाईँका क्वेसनहरू, जुन यहाँ अब बिस्तारै म सिरियल्ली जाँदाखेरि यहीँ तपाईँको एन्सर हुन्छ भने म अहिले तपाईँको क्वेसन लिँदिनँ होइन। पछि अलि क्लासहरूको इन्डतिर भएर मैले कुनै कुरा भन्न छोडेँ होइन भने छुटेछु भने बल्ल तपाईँको त्यहाँबाट लिन्छु। जेनरली तपाईँका यहाँ आउने क्वेरीहरू होइन 20-22 वर्ष भयो यो फिल्डमा लागेको, त्यत्तिकै तपाईँको क्वेरिजहरू आइरहेको छ, थाहा पाउँछु है त। अब यहाँ केही टर्म, अब जेनेटिक्स पढ्दै गर्दा या बायोलोजी पढ्दै गर्दा तपाईँलाई टाइटल वर्डहरू, तपाईँको आज जस्तै जेनेटिक्स पढ्दैछु होइन, जेनेटिक्समा मेन्डेलियन जेनेटिक्स पढ्दैछु या मेन्डेलियन जेनेटिक्सभित्र म होइन विभिन्न टर्मिनोलोजी पढ्दैछु भने ती टर्मिनोलोजीहरू मेजर टर्मिनोलोजीहरू र मेजर होइन टपिकमा भएका होइन वर्डहरू, हेडिङहरूको वर्डहरू, जुन वर्डहरू छ त्यो वर्डहरूको पनि कसले प्राय त्यो प्रयोगमा ल्याए भन्ने कुरा चाहिँ हामीले होइन थाहा पाउनुपर्छ। तपाईँले मार्क्सको कुरा गरिराख्नु भएको छ, अब यो मार्क्स त एनइबीको मार्क्स हो होइन, क्लासमा पनि तपाईँको बुकमा अगाडि पल्टाउनु भयो भने होइन त्यो थाहा पाइहाल्नुहुन्छ। जेनरली मेबी जेनेटिक्स भन्ने बित्तिकै 21 आवरको होइन, यहाँ अहिले प्रिमेडिकलमा होइन त्यो कुरा गरेर तपाईँले फाइदा त्यो एनइबीको क्लासमा त्यो कुरा भइहाल्छ। हामीले पछि होइन एनइबीको होइन क्लासमा यसको कुराहरू गर्छौँ र पछि म तपाईँलाई होइन अलि एक दुईवटा क्लास बढिसकेपछि तपाईँलाई म पुरै होइन सीमा कहिले पनि यति च्याप्टरको भनेर फिक्स हुँदैन होइन, फीमा यति च्याप्टरको भनेर फिक्स हुँदैन, टेन्टेटिभ हाम्रो डिभिजन हुन्छ। टेन्टेटिभ डिभिजन गर्दाखेरि म च्याप्टर वाइज नै लगभग कति क्वेसन आउँछ भनेर डिल गर्छु। अहिले बेला भएको छैन होइन, पहिला हेरौँ त्यसपछि होइन हामी त्यसमा जान्छौँ होइन। म तपाईँलाई सबै च्याप्टरकै कुन क्वेसन कति भनेर हामी जान्छौँ। Tentative biotechnology, genetics, genetic material होइन, मेन्डेलियन जेनेटिक्स, यो सबै हेर्दाखेरि लगभग 11 मार्क्स जति क्वेसन्स तपाईँले एक्सेप्ट कहिलेकाहीँ सोधेको भेटिन्छ, कहिलेकाहीँ 6वटा भेटिन्छ। त्यसमा ठ्याक्कै फिक्स भन्ने हुँदैन, तर त्यसको म आउँछु है, त्यसमा पनि म आउँछु, नआउने कुरै छैन। भने अब अघि कसले होइन जेनेटिक्स कसले बनायो भनेर भन्नुभयो भने केही साइन्टिस्टहरू जस्तै अघि नै भन्यो विलियम ब्याटेसन भन्ने मान्छेले धेरै होइन टर्महरू प्रयोग गरेका थिए। Who coined the term भनेर भन्छ कहिलेकाहीँ, कसले यो होइन टर्म गर्नुहोस्, अनि यो मलाई होइन पछाडिको स्लाइड अगाडिको स्लाइड देखाउनुहोस् भन्नुहुन्छ। यो भिडियो तपाईँले एम्बिसन गुरुमा पहिला पहिला आउनु भएको छ भने एम्बिसन भिडियो के अरे गुरु भनेको रेकर्डेड, सबै चिज रेकर्डेड हुन्छ हैन। तपाईँले एकछिन सिद्धिसकेपछि फेरि हेर्न पाउनुहुन्छ, फेरि हेर्न पाउनुहुन्छ हैन, फेरि त्यसको खिच्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि ब्याक स्लाइड भनेर धेरै नभन्नु होला, किन ब्याक भन्दै जाने हो भने क्लास रोकिन्छ हैन, अगाडि बढ्न सकिँदैन। अब म त ब्ल्याक भन्दा त पुरै म ब्याक पल्टिनु पर्यो हैन, अनि ब्याक पल्टिनु पर्यो, त्यो ब्याक आउँदासम्म भने यो भनेको तपाईँको अब एकछिनपछि तपाईँले के गर्ने हो भने फेरि गयो, तपाईँले एकछिनपछि फेरि त्यसलाई आफैले गएर हैन तपाईँले यसलाई पल्टाएर हेर्ने भनेको मतलब फेरि गएर हाम्रो आर्काइभबाट तपाईँले पढ्ने हो। त्यो भएर पहिले तपाईँले सर एउटा छुट्न बित्तिकै ब्याक ब्याक भनेर भन्ने होइन, किन एम्बिसन गुरु भनेकै हरेक शब्दहरू रेकर्डेड हुन्छ र तपाईँले क्लास सिद्धिन बित्तिकै फेरि भोलि पर्सि साँझ एकछिनपछि फेरि रिपिट गरेर हेर्न पाउनुहुन्छ। त्यही भएर हैन ब्याक सर मेरो छुट्यो भनेर भन्ने होइन, त्यसैको फाइदाको लागि नै हो एम्बिसन। यो छुटेर तपाईँलाई टेन्सन हुँदैन, यो क्लास सिद्धिन बित्तिकै फेरि फरवर्ड गर्नुहोस्, फेरि हेर्नुहोस् है त। ब्याक भन्ने हो भने कोर्स अगाडि बढ्दैन है त। म तपाईँलाई सम्झाएको मात्रै, हामीलाई ब्याक आउनलाई कुनै समस्या थिएन, तर जुन चिज तपाईँले अटोमेटिक ब्याक पाउनुहुन्छ त्यसलाई अहिले ब्याक गएर के फाइदा भने मात्रै हो है त। William Bateson, he coined the genetics, he coined allele, he coined the homozygous and heterozygous. केही वर्डहरू छन् है, एकदमै युज हुने वर्डहरू हुन् हेट्रोजाइगस, होमोजाइगस, एलिली होइन, एलिल होइन या एलिल्स, जेनेटिक्स भन्ने वर्डहरू खुब युज हुने वर्ड हुन्। त्यतिकै जिन, अघि नै भने जिन, विलियम होइन जोहान्सन होइन, विलियम जोहान्सन, जेनोटाइप, त्यस्तै गरेर उनले दिएको फेनोटाइप र प्योर लाइन, यस्ता टर्महरू तपाईँले कुन साइन्टिस्टले कुन टर्महरू दिए भनेर पनि ख्याल। यो मोडल मात्रै हो, यो मोडल मात्रै हो। हामीले हरेक कुरा पढाउँदै जाँदाखेरि त्यहाँ सुरुमै होइन त्यसको हिस्ट्री हामीले दिएका हुन्छौँ। जस्तो मैले लिङ्केज पढाउन थालेँ भने लिङ्केज कसले दियो होइन, मैले तपाईँलाई होइन टोटिपोटेन्सी पढाउन थालेँ भने टोटिपोटेन्सी कसले क्वाइन गर्यो, त्यो हाम्रो प्रत्येक च्याप्टरमा आउँछ हो, त्यो हाम्रो प्रत्येक च्याप्टरमा आउँछ र त्यो प्रत्येक च्याप्टरमा यसलाई हामीले डिस्कस गर्दै जान्छौँ। यो अहिले मैले मोडल मात्रै देखाएको हो होइन, यो तपाईँले टर्मिनोलोजी भनेर यो सबै टर्मिनोलोजीमा हामीले एक एक गरेर पढ्दै जान्छौँ, यो भनेको के, यो भनेको के भनेर। तर अहिले तपाईँले देखेका टर्मिनोलोजीहरू, तपाईँको अब 12 क्लासको बुक हेर्नुभयो भने जेनेटिक्स सुरु गर्नुभएको छ भने त्यहाँ टर्मिनोलोजिज भनेर दिएको छ। हो ती टर्मिनोलोजिजहरूमा सबै टर्मिनोलोजी नै कसले क्वाइन गरेको भनेर पढ्नु चाहिँ पर्दैन। मेजरहरू जुन फ्रिक्वेन्टली बढी युज हुन्छ, फ्रिक्वेन्टली आउँछ, तिनीहरूको चाहिँ यसो यो शब्द कसले दिएको होला भनेर तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यो भनाइको मतलब सबै टर्मिनोलोजी नै कसले बनाएको हो भनेर फेरि नजानु होला, पजल भन्छ। जति हामीले दिन्छौँ त्यति मात्रै। अनि यहाँ अब कुरा गर्छु म how it works भनेर के, how do it works. Genetics भनेको खास यसले काम कसरी गर्छ, के हुन्छ, कसरी त्यो बुवालाई पनि रोग लाग्छ या आमालाई पनि रोग लाग्छ भन्ने कुरा होइन उसलाई सोधेर मात्रै थाहा पाउने कि हामीले केही कुराहरू त्यहाँबाट होइन लिने भन्ने कुरा। भर्खरै मैले जेनेटिक्स कसले क्वाइन गरेको भनेर लेखिराख्नु भएको छ, भर्खरै त्यहाँ मैले लेखिसकेँ होइन, त्यो कसले क्वाइन गरेको रहेछ, विलियम ब्याटेसनले। त्यत्रो भर्खरै यहाँ देखाइसकेँ, तपाईँले क्वेसन गर्न छोड्नु भएको छैन है त। ओके, त्यही अहिले भर्खरै मैले भनिसकेँ ब्याटेसनले भनेको जेनेटिक्स भनेर। के अरे मेन्डल होइनन्, मेन्डल त यसका होइन फादर मात्रै हुन्। उनले मेन्डलले ट्रेटहरू कसरी सर्छ भनेर त्यो सार्ने कुराको स्टडी गर्ने मान्छे हुन् नि, तर मेन्डलले जेनेटिक्स भन्ने टर्म दिएका होइनन्। अनि गएर how it works भन्दाखेरि तपाईँले कहिलेकाहीँ 11मा इन्फर्मेसन फ्लो भनेर पढ्नु भएको छ। इन्फर्मेसन फ्लो भनेको इन्फर्मेसनलाई तपाईँले कहिलेकाहीँ डेटा भन्नुहुन्छ कम्प्युटर साइन्समा हो। डेटा भन्न बित्तिकै हाम्रो ह्युमनको या लिभिङ अर्गानिजमको डेटा सबै डिएनएमा छ। केमा छ? डिएनएमा छ। डिएनएमा तपाईँले सामान्य 11तिरै कतै पढ्नु भएको छ भने यसका नाइट्रोजिनस बेसहरू हुन्छन् एटिसिजी भन्ने है। एम I right? सुन्नुभएको छ? नआत्तिनुहोस्, हाम्रा यस्ता थुप्रै क्लासहरू हुन्छन्। तपाईँ होइन अहिले नै होइन सबै चिज होइन तपाईँ आत्तिएर यो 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 नभन्नुहोस्, किनकि सबै क्लास हुन्छ, सबै डिल हुन्छ होइन। केही तपाईँले अहिले होइन आत्तिएर दुई चारवटै क्लास हेर्नु छ भने भरे तपाईँको त अहिले एप खोलेको छ, सबै त्यहीँ छ। पहिलाकै पुरानो क्लास पल्टाउनु भयो भने पनि होइन सबै चिजहरू त्यहाँ हामीले राखिदिएकै छौँ। त्यही भएर आत्तिनु अहिले नै आत्तिनु पर्ने छैन, बिस्तारै हामी जान्छौँ। यो हाम्रो फर्स्ट क्लास हो भने पहिला यसको होइन कसरी यो च्याप्टर ग्रो भयो त होइन, कसरी हामीले पछि के गर्ने हो भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तो जेनेटिक्सले काम कसरी गर्छ भन्ने कुरा त्यो अलिअलि 11मा the information flow भनेर त्यहाँ अलिकति डाइरेक्ट च्याप्टर सुरु नगरेर अलि इन्ट्रोडक्सन पढ्नुभयो भने त्यहाँ जेनेटिक्सको इन्फर्मेसन फ्लो भने 11मै पनि दिएको छ।
इन्ट्रेन्सिक फ्लो, एक्सट्रेन्सिक फ्लो भन्ने कुराहरू कसैले इन्फर्मेसन फ्लो भनेको छ, कसैले सेलुलर इन्फर्मेसन फ्लो भनेर तपाईँको बुकहरूमा लेखेको थियो। एक्चुअली त्यो जेनेटिक्सले कसरी काम गर्छ भन्ने कुरा पनि हो। भने के भयो त, इन्फर्मेसन भनेको डेटा होइन, त्यो डेटा भनेको तपाईँ हामी होइन, तपाईँ हामी त जाइगटबाट सुरु भएको हो नि त। हेर्नुहोस् त, जाइगटभन्दा अगाडि जानुहुन्छ भने एन फिमेल ग्यामेट र मेल ग्यामेट होइन फ्युजन भएर एउटा 2n एउटा सिङ्गल सेल बनेको हो होइन। त्यो सिङ्गल सेललाई यति राम्रो सेपमा, तपाईँको यति राम्रो सेपमा, यति राम्रो शरीरमा बनाउनुको लागि त एउटा राम्रै आर्किटेक्चर चाहिन्छ होला नि, एउटा राम्रै म्याप चाहिन्छ होला नि त, प्रत्येक सेललाई प्रत्येक ठाउँमा राख्नको लागि होइन, प्रत्येक लिभिङ सेलहरू प्रत्येक चिजहरूलाई ठ्याक्कै ठाउँमा राखेर यो मान्छे बनाउनलाई या प्रत्येक ठाउँमा राखेर वर्ल्डभरि भएका सबै क्रिएचर गर्नलाई बनाउनको लागि एउटा म्याप त चाहिन्छ नि। जसरी एउटा घर बनाउनलाई एउटा आर्किटेक्ट या एउटा इन्जिनियरसँग एउटा राम्रो म्याप राखेको हुन्छ भने सबै अर्ग्यानिजमको हाम्रो एउटा डिजाइन हुन्छ, हाम्रो एउटा डेटा हुन्छ। त्यो सबै तपाईँ के हुने, म के हुने, मेरो शरीर कस्तो हुने, म अहिले कसरी बोलिरहेको छु, म कसरी मेरा इन्फर्मेसनहरू मेरो शरीरमा फ्लो भइरहेछ, म कसरी सोच्छु, मेरो पछि प्रोजेनीहरू के हुने, सबै चिज चाहिँ यहाँनिर स्टोर भएको छ डिएनएमा। किन डिएनए हाम्रो ब्ल्याक बक्स हो, डिएनए हाम्रो ब्ल्याक, हामी मरे पनि यो चाहिँ the most stable compound in a living cell is the DNA। यो कहिले कसैसँग रियाक्सन गर्दैन। 40,000 वर्ष अगाडिको डिएनए झिकेर अस्ति भर्खर योभन्दा अगाडिको नोबल प्राइज होइन पाएको पनि यही डिएनए या जेनेटिक मेटेरियलबाट हो। भन्न खोजेको यो नष्ट हुँदैन, यो हाम्रो नष्ट नहुने एउटा एकदमै स्टेबल केमिकलबाट बनेको छ भने त्यसमा फेरि इन्फर्मेसन के हो? तपाईँले अलिअलि कम्प्युटर साइन्स पढ्दाखेरि तपाईँको इन्फर्मेसन 0101 है बाइनरी सिस्टम भनेर पढ्नु भएको छ नि, त्यही 01 भन्ने दुईवटा लेटरले यत्रो संसारभरि होइन क्रिएट भएका सबै डेटालाई त लगेर चिप्समा एउटा केहीमा हालेर राखेको छ। तपाईँले www.com गर्न बित्तिकै सबै इन्फर्मेसन हेर्नुहुन्छ। भन्न खोजेको त्यसो भए हाम्रो शरीरमा यत्र प्रत्येक सेललाई एउटा सेल र अर्को सेललाई जोडेर कहाँ कसलाई राख्ने र कसरी त्यसलाई मिलाउने भन्ने कुरा पनि डेटा क्रिएट गर्नु पर्यो, त्यसको पनि इन्फर्मेसन हुनु पर्यो। त्यो इन्फर्मेसन राख्नको लागि हामीसँग चारवटा लेटर छन्, ती भनेको ATCG, adenine, thymine, cytosine, guanine हो। यो चारवटा लेटरले होइन कोडिङ गर्छ, त्यसलाई हामीले जेनेटिक कोड भन्छौँ। त्यसले कोड गरेर यसले एमिनो एसिड डिटर्मिन गर्छ होइन, र यो एमिनो एसिडबाट प्रोटिन बन्छ र यो प्रोटिनबाट हाम्रो लाइफ स्टार्ट हुन्छ। र हाम्रा बायोकेमिकल, हाम्रो बायोकेमिस्ट्री होइन सबै यो फर्स्ट प्रोटिनबाट स्टार्ट हुन्छ। डिएनएले काम सुरु गर्दा एउटा प्रोटिन बनाएर मात्रै आफ्नो काम सुरु गर्छ। त्यही भएर यो हाम्रो शरीरलाई डिएनएले या जेनेटिक्सले कसरी चलाउँछ भन्दाखेरि एउटा सिक्वेन्समा चलाउँछ होइन त। डिएनएले आफूले काम गर्नु, डिएनए कहाँ छ? डिएनए क्रोमोजोममा छ। डिएनए कहाँ छ त? क्रोमोजोममा। तपाईँले क्रोमोजोम पढ्नु भएको छ हो, क्रोमोजोम पढ्नु भएको छ, तपाईँको डिएनए क्रोमोजोममा छ होइन। अनि तपाईँलाई थाहा छ तपाईँको वान क्रोमोजोम, एउटा क्रोमोजोम भनेको इक्विभ्यालेन्ट टु एउटा डिएनए हो। तपाईँको एउटा क्रोमोजोम भनेको एउटा डिएनए हो। त्यही भएर तपाईँको शरीरमा कतिवटा क्रोमोजोम छ भनेर ह्युमनलाई तपाईँले सोद्धा तपाईँले 43 पियर्स भन्नुहुन्छ भने तपाईँका डिएनए पनि के अरे 23 पियर्स भन्नुहुन्छ, 46 नम्बर भन्नुहुन्छ भने तपाईँका डिएनए पनि कतिवटा छन् भन्यो भने त्यति हो। हो, तपाईँ कतिवटा छ त? 23 पियर्स या 46 chromosomes and DNA are there in your body. अरू क्लियर? क्लियर छ? डिएनए कति छ? अब पछि क्वेसन राख्छ फेरि। त्यही भएर तपाईँको क्रोमोजोम, एउटा क्रोमोजोम भनेको टेन्टेटिभ एउटा डिएनए हो है। भने यो डिएनए त क्रोमोजोममा बस्छ, क्रोमोजोम न्युक्लियसमा छ। क्रोमोजोम कहाँ छ? न्युक्लियसमा छ। भर्खरै मैले प्रोटिन भने प्रोटिन फेरि कहाँ बन्छ? राइबोजोममा बन्छ। मैले पढिराख्नु भएको छ नि, प्रोटिन कहाँ बन्छ? राइबोजोममा बन्छ होइन। यहाँ न्युक्लियसभित्र क्रोमोजोम छ, क्रोमोजोममा डिएनए। डिएनए कहिले पनि सेलबाट बाहिर निस्किन्न, कहिले पनि न्युक्लियसबाट बाहिर या क्रोमोजोमलाई छोडेर डिएनए बाहिर कहिले पनि निस्किन्न। त्यही भएर उसले के गर्छ भने डिएनएले यही न्युक्लियसभित्र आरएनए बनाइदिन्छ र आफ्ना ती जेनेटिक कोडहरू आरएनएलाई दिन्छ। आरएनएले न्युक्लियर पोर पार गरेर साइटोप्लाजममा आउँछ र साइटोप्लाजममा भएको राइबोजोमभित्र आरएनएहरू पसेर यहाँबाट प्रोटिन निस्किन्छ। यति फिजियोलोजी त हामीलाई थाहा छ, हामीले सेल बायोलोजीमा पढाएका छौँ। भनेको मतलब डिएनएले कसरी काम गर्दो रहेछ भन्दा डिएनए त टक्क न्युक्लियसभित्र बसेको छ, ऊ त होइन पुरा होइन बस हो, ऊ कहीँ हिल्दैन, उसले आफ्नो काम गराउँछ कोबाट? आरएनएबाट। तर उसले न्युक्लियसभित्र आरएनए सिन्थेसिस गरिदिन्छ। The RNA synthesis होइन केबाट? डिएनएबाट। कुन प्रोसेसले? ट्रान्सक्रिप्सन। तपाईँलाई क्वेसन गर्छ what is transcription?
या डिएनएले आरएनए बनाउने प्रोसेस के हो भन्दा transcription is हो, transcription is the RNA synthesis process हो। भने आरएनएलाई उसले अब आफ्नो सबै हिसाब किताब दिन्छ, के के बनाउने हो, नाक बनाउने हो, आँखा बनाउने हो, रेटिनल सेल बनाउने हो, मुटु बनाउने हो, जाइगट बल्ल दुईवटा सेल बनाउने हो, चारवटा सेल, अक्टान होइन, त्यो 32 स्टेज कुन स्टेजमा लाने हो, त्यो सबैको इन्फर्मेसन उसले फ्लो गराइराख्छ। त्यो सबै इन्फर्मेसन बोकेर आरएनए आउँछ र आरएनए फेरि के बनाउँछ त, आरएनए राइबोजोममा गएर प्रोटिन बनाउँछ र प्रोटिन बनिसकेपछि they are changes into hormones or enzymes or complex compound. त्यही प्रोटिन चेन्ज हुँदै त्यो कहिले हर्मोन बन्छ, कहिले इन्जाइम बन्छ, त्यो प्रोटिन कहिले अर्को कम्पाउन्डसँग कम्बिनेसन गर्छ, कहिले ग्लाइकोप्रोटिन बन्छ, कहिले होइन त्यो ग्लाइकोलिपिड बन्छ होइन, या होइन प्रोटिनहरूसँग रियाक्सन गर्दै जान्छ र थुप्रै बायोकेमिकल एक्टिभिटीहरूमा पार्टिसिपेट गर्छ। It means डिएनएले आरएनए बनाउने र आरएनएले प्रोटिन बनाउने एउटा प्रोसेसबाट जेनेटिक इन्फर्मेसन्सहरू फ्लो हुन्छ है। यसलाई तपाईँले त्यो होइन फर्स्ट इयरमा या 11 क्लासमा सेन्ट्रल डोगमा भनेर पढ्नु भएको छ। कतिले सुन्नुभएको थियो ल, कतिले पढ्नु भएको छ? यो 12मा 11मै थियो, 11कै अगाडिपट्टि इन्फर्मेसन। त्यो इन्फर्मेसन जेनेटिक्सको इन्फर्मेसन हो। सेलले कसरी काम गर्छ, a cell is a life हो। सेलले कसरी काम गर्छ भनेको, त्यो सेलले कसरी काम गर्छ भन्नुको मतलब सेलको कन्ट्रोल हाउस भनेर तपाईँले न्युक्लियसलाई भन्नुभयो, ब्रेन अफ the sale भनेर भन्नुभयो। त्यो न्युक्लियसलाई ब्रेन अफ सेल भन्दै गर्दा त्यो न्युक्लियस आफैमा ब्रेन होइन, न्युक्लियसभित्रको क्रोमोजोम, क्रोमोजोमभित्रको डिएनए तपाईँको के हो त, ब्रेन हो भने त्यो डिएनएलाई अब यहाँनिर हामीले छुट्टै जेनेटिक्स भनेर पढिरहेछौँ। कुरा बुझ्नु? त्यही भएर जेनेटिक्समा डिएनएले कसरी काम गर्दो रहेछ भने डिएनए न्युक्लियसभित्र मात्रै बसेर त्यही क्रोमोजोमसँग टाँसिएर बस्छ, बाहिर आउँदै आउँदैन। बाहिर चाहिँ उसले आरएनए बनाएर पठाउँछ र चाहिएको बेला आरएनएलाई जतिसुकै आरएनए बन्ने क्रम शरीरमा जति बेला पनि भइरहेको हुन्छ, उसले जे जे चाहिने हो त्यही चाहिने चिजको प्रोटिन बनाउनुको लागि आँखा, कान, नाक, मुख के के बनाउनु, पात होइन, डाँठ, लिफ, अब के के बनाउनु छ उसले त्यस्तै खालका आरएनए बनाउँदै पठाउँदै गर्छ र उसले प्रोटिन बनाएर जान्छ। It means the flow of information from DNA to RNA to protein is called central dogma. त्यसैलाई के भन्छ? Central dogma. यो फ्लो अफ इन्फर्मेसन, यसलाई इन्ट्रिन्सिक फ्लो अफ इन्फर्मेसन भनेर पनि तपाईँले पढ्नुभएको छ, 11 क्लासमै पढ्नुभएको छ हो। जेनेटिक्सले कसरी यो बायोलोजी पढ्ने या जेनेटिक्स पढ्ने मान्छेको लागि यो मन्त्र हो। भने डिएनए पढ्दै गर्दा जेनेटिक्सको केमिकल बेसिस, मैले अघि नै भने जेनेटिक्स पढ्नु भनेको एक्चुअली होइन पछि गएर बायोमोलिक्युलको रूपमा डिएनएको स्टडी गर्नु हो। डिएनएका प्रोपर्टीहरू डिएनएले कसरी काम गर्छ भनेर स्टडी गर्नु हो। त्यही भएर जेनेटिक्सको केमिकल बेसिस भनेको, किन डिएनए भनेको त डिअक्सी राइबो न्युक्लिक एसिड, यो एउटा केमिकल हो। तर the chemical basis of DNA भनेर तपाईँलाई होइन के गर्छ, सोध्छ, त्यति बेला तपाईँको एन्सर डिएनए हुन्छ। आरएनए साइटोप्लाज्ममा आएपछि के हुन्छ? साइटोप्लाज्ममा आएपछि तपाईँको सेलुलर एक्टिभिटी, मेटाबोलिक प्रोसेस त सबै साइटोप्लाज्ममा हुने हो नि त। रेस्पिरेसन हुने हो भने माइटोकोन्ड्रिया छ, फोटोसिन्थेसिस हुने हो भने प्लास्टिड छ, प्रोटिन बनाउने हो भने राइबोजोम छ होइन, थुप्रै सबै त्यो तपाईँको लाइफ त प्रोटोप्लाज्म त लाइफ हो नि त होइन। त्यही भएर उसले मेजोरिटी काम चाहिँ साइटोप्लाज्ममा गर्छ हो, तर ऊ आफू बस्दा चाहिँ न्युक्लियसभित्र बसिरहेछ। न्युक्लियसमा पनि थुप्रै काम हुन्छ। त्यो ट्रान्सक्रिप्सन भन्ने चिज नै न्युक्लियसमा हुन्छ। अघि ट्रान्सक्रिप्सन आरएनए बन्ने चिज नै, त्यो ट्रान्सक्रिप्सन एउटा ठुलो मेकानिकल एउटा होइन केमिकल प्रोसेस हो, त्यो नै त्यही हुन्छ। तर त्यसपछि ट्रान्सलेसनको पार्ट चाहिँ राइबोजोममा हुन्छ। A chromosome equivalent to one DNA, अघि नै भनिसकेँ मैले होइन। फिजिकल, यहाँनिर चाहिँ केमिकल बेसिस अफ जेनेटिक्स भन्दाखेरि हामीले डिएनएलाई भन्छौँ। कहिलेकाहीँ फिजिकल युनिट या फिजिकल बेसिस अफ जेनेटिक्स भन्नुपर्ने हो भने जिन हो। के हो त? जिन हो है त। जिनलाई हामी फिजिकल बेसिस अफ जेनेटिक्स भनेर भन्ने गर्छौँ। Genes are located on the chromosome. जिनहरू क्रोमोजोममा बसेका छन्। क्लियर छ नि? जिन कहाँ पाइन्छ? हेलो, जिन कहाँ पाइन्छ? जिन कहाँ पाइन्छ? क्रोमोजोममा पाइन्छ हो। एउटा क्रोमोजोम भयो भने एउटा क्रोमोजोममा जिनहरू बसेका हुन्छन् हो। तपाईँले अब यो जिन भन्दै गर्दा अघि कसले मलाई एलिली भनेर, उहाँ एलिली भने के, एलिल भनेको के भनेर सोध्नु भएको छ, एलिल्स भनेको के भनेर। तपाईँका डिप्लोइड अर्ग्यानिजमहरू युक्यारियोट्सहरू मा जेनरली क्रोमोजोमहरू पियरमा बसेको हुन्छ हो। जिनहरू केमा बसेको हुन्छ त? क्रोमोजोममा बसेको हुन्छ। त्यही भएर what is जिन भन्यो भने तपाईँले यो त फिजिकल युनिट पनि हो, फेरि त्यसलाई के भन्नुहुन्छ? अ स्मल सेगमेन्ट अफ, कहिलेकाहीँ स्मलेस्ट पनि भन्नुहुन्छ, segment smallest functional, structural and functional unit of chromosome or DNA। प्राय मतलब अब जिन भनेको के रहेछ त भन्दा क्रोमोजोम यहाँ कोटा कोटा नि, यो एउटा जिन हो, यो अर्को जिन हो, यो अर्को जिन हो, यो अर्को जिन हो, यो अर्को जिन हो। मानौ मैले यसमा नाम राखिदिएँ, यो ए जिन हो, यो बी हो, यो सी हो, यो डी हो, यो ई हो, यो एफ हो, यो जी हो, यो एच, यहाँ आई हो भने हामी त होमोलोगस हुन्छौँ। 2n हो नि त, डिप्लोइड अर्ग्यानिजमहरूमा चाहिँ के हुन्छ? होमोलोगस पियर हुन्छ क्रोमोजोमको। होमोलोगस पियर हो भनेको मतलब यसको ए नै हो, यसको बी हो, सेम हो। यहाँ जे छ यहाँ के हुन्छ त? सेम हुन्छ। के हुन्छ? सेम हुन्छ। किन होमोलोगी भनेकै सिमिलर हो, यो जस्तो छ त्यो अर्को छ। त्यही भएर अघि एलिली भन्नुभएको छ एउटा जिनको हामीसँग अल्टरनेटिभ छ। इनकेस एउटा जिन केही भइदियो भने हामीसँग अर्को जिन छ, लाइक अ टु किडनिज। कहिलेकाहीँ एउटा जिन रिसेसिभ हुन जान्छ, एउटा जिन रिसेसिभ भयो भने अर्को जिनले काम गर्छ। कहिलेकाहीँ एउटा किडनी फेल भएको बेलामा अर्को किडनीले काम गर्छ। त्यही भएर जिनको अल्टरनेटिभ छ। Alternatives of gene are allele भनेर पढ्नु भएको छ। जिनहरू अर्को किन अल्टरनेटिभ छ भन्दाखेरि हामीसँग के छ त? क्रोमोजोमहरू डिप्लोइड छ, पियरमा छ। पियर हुनु भनेको होमोलोगस पियर हो, एउटा छ भने एउटा केही भइदियो भने अर्को पनि अल्टरनेटिभ राखेको छ। त्यो अल्टरनेटिभ्स अफ जिन भन्दाखेरि हामीले एलिल भन्छौँ। क्लियर भयो त? त्यही भएर यो जिन, अनि जिन भनेको दुईवटा, यो स्ट्रक्चरल युनिट पनि हो, फङ्सनल युनिट पनि हो। अनि अब तपाईँले जिन भनेको क्रोमोजोमको एउटै टुक्रा गर्दा मैले तपाईँलाई यही जिनभित्र एउटा यस्तरी क्वाइल भएको स्ट्रक्चर डिएनए पनि हुन्छ। एउटा क्रोमोजोम भनेको एउटा डिएनए भने यो तपाईँको एउटा सेगमेन्ट भनेको त क्रोमोजोमको सेगमेन्ट भने पनि एउटै कुरा हो, केमिकल्ली त्यो डिएनएको सेगमेन्ट भनेको पनि एउटै कुरा हो। त्यही भएर जिन के हो भन्यो भने a segment of DNA or chromosome. Chemically भन्नुभयो भने सेगमेन्ट अफ डिएनए, फिजिकल्ली भन्नुभयो भने सेगमेन्ट अफ क्रोमोजोम। अरू क्लियर? अरू क्लियर? हो, क्लियर छ? ओके। त्यसपछि अब म फेरि त्यही डिएनए को कुरा गरिरहेको छु या न तपाईँले यो एउटा क्रोमोजोम, यो क्रोमोजोमबाट तपाईँले डिएनए तान्नुभयो, त्यहाँ एउटा त्यान्द्रो तान्दै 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 आउनुभयो भने यो त्यान्द्रो, अनि तानेर यसलाई चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्ने कोसिस गर्नुभयो भने जुन चाहिँ वाट्सन एन्ड क्रिकले हेरेका थिए होइन, त्यो वाट्सन एन्ड क्रिकले हेर्दाखेरि यसलाई चाहिँ केमिकल पोइन्ट अफ भ्यूबाट यसको केमिकल एक एक केमिकल उनले एडेनाइन, साइटोसिन, यो सबै सुगर, पेन्टोज सुगर, फस्फेट होइन, नाइट्रोजनस बेस सबैको स्ट्रक्चर हेर्दाखेरि उनले यो ल्याडर जस्तो होइन स्ट्रक्चर भेटाएका थिए र यसै यो ladder like structure, double helical structure भनेर हामीले डिएनए भन्छौँ। अनि एउटा क्रोमोजोमलाई हामीले सानो केमिकल फर्ममा हेर्ने हो भने त्यो चाहिँ केमिकलको रूपमा डिएनए छ, जुन मैले अघि भनिसकेँ। तर यो डिएनएमा अब मैले यहाँ के गरेको छु भने डिएनएमा अघि जिन छ भनेको थिएँ होइन, डिएनएभित्र या क्रोमोजोमभित्र थुप्रै जिनहरू बसेका छन् भनेर भने होइन। त्यही भएर मैले यहाँ एउटा ठाउँ मानौ यहाँदेखि यहाँसम्मकोलाई एक्जोन भने, फेरि यहाँदेखि इन्ट्रोन भने, फेरि अलिकति एक्जोन भने, फेरि इन्ट्रोन भने, इन्ट्रोन एन्ड एक्जोन्स are होइन प्रेजेन्ट there. तपाईँलाई म एउटा काम दिन्छु, अब 12 क्लास आउनुभयो, 11 क्लासको किताब बन्द गरेर फालिएको त छैन कि फालिसकियो? फालिसक्यो कि फालिसकेको छैन? फालिसकेको छैन भने त्यो 11 क्लासको सुरुकै दिनमा होइन त्यहाँ एउटा differentiate between prokaryotes and eukaryotes भन्ने एउटा टेबल छ होइन। अनि त्यो डिफरेन्स बिट्विन युक्यारियोट्स एन्ड होइन प्रोक्यारियोट्समा अन the basis of होइन DNA and on the basis of nuclear organization they are classified into prokaryotes eukaryotes भनेर पढ्नु भएको छ। अनि त्यो प्रोक्यारियोट्स युक्यारियोट्सको जुन टेबल छ त्यो टेबलमा तपाईँले प्रोक्यारियोट्सको डिएनए कस्तो छ र युक्यारियोट्सको डिएनए कस्तो छ भने क्लियरली लगभग राम्रो बुक रहेछ भने होइन, स्ट्यान्डर्ड बुक रहेछ भने 8-10 वटा पोइन्ट त्यहाँ दिएको छ, पढ्नु भएको छ। र त्यहीँनिर त्यही बुकमा फेरि गएर पल्टाउनुहोस्, प्रोक्यारियोट्सतिर जाँदाखेरि या इन्ट्रोन र एक्जोनको कुरा गरिएको छ, कसैमा इन्ट्रोन प्रेजेन्ट र कसैमा इन्ट्रोन एब्सेन्ट भनेर लेखिएको छ। एनीबडी कसैलाई थाहा छ? थाहा छ भने लेख्नुहोस्। नाइ भन्नुभयो भने गएर किताब पल्टाउने, किताबै पढाएको छैन। कसैले नाइ भन्नुभयो, नाइ भनेको मतलब तपाईँले त्यो च्याप्टरको किताब पल्टाउनु भएकै छैन। अनि त्यही नै कुनै पनि बुक भनिरहेको छु, टेक्स्ट बुक अफ बायोलोजी त हो पढ्ने, अरू के पढ्नुहुन्छ त? त्यसको तपाईँले पढ्ने 11 क्लासको बुकको भेरी फर्स्ट जुन दिन प्रोकारियोट युक्यारियोट सेलहरू पढाइराख्नु भएको थियो त्यो बेलामा एउटा ठुलो टेबल छ, एटलिस्ट 10-15वटा त सबैले दिएका छन्, सबै बुकले दिएको छ। तर त्यो टेबल तपाईँले लगभग अब चाहिँ मसँग पढ्दै गर्दा 50वटा डिफ्रेन्सेस पढ्ने हो। अब चाहिँ त्यो म सेल बायोलोजीमै कुरा गर्छु, 50वटाको टेबल बनाएर बस्ने हो, र बल्ल तपाईँले क्लियर हुन्छ। र त्यहाँनिर अब यहाँ म एकछिन आउँछु, यो एक्जोन भन्यो भने डिएनए को फङ्सनल सिक्वेन्स हो, यसमा फङ्सनल जिनहरू हुन्छन्, यो फङ्सनल पार्ट हो। भने इन्ट्रोन भन्दाखेरि त्यहाँ नन फङ्सनल सिक्वेन्स छ, भनेको मतलब त्यहाँ नन फङ्सनल जिनका सिक्वेन्सहरू छन्। तर हाम्रो डिएनए ह्युमन डिएनए भन्नुहुन्छ भने पनि ह्युमन डिएनएमा हैन थुप्रै जिनहरू छन्, तर ह्युमन डिएनएको 90% जिन, अबाउट 90% जिन चाहिँ काम गर्दैन, नन फङ्सनल छ। के छ त? नन फङ्सनल छ। It means इन्ट्रोन्सहरू हुन्। लगभग 10% जति जिनले मात्रै हाम्रो फङ्सन गर्छ र काम गर्छ। एकचोटि सोच्नुहोस् त, सबै जिनले काम गरिदिने हो भने तपाईँ के हुनुहुन्थ्यो होला? हैन? तपाईँले अहिले सोचेको सुपरम्यान, तपाईँले अहिले सोचेको गड, सबै तपाईँ नै हो। तर इन्भाइरोमेन्टल कन्डिसनमा किन काम गर्दैन होला भन्दा यो इन्भाइरोमेन्टल कन्डिसनमा सबै जिनहरूले काम गर्नु जरुरी छैन, त्यही भएर सबैले काम गरेका छैनन्, गर्दैनन् है त। त्यही भएर हामीले अब के आयो, इन्ट्रोन भनेको काम नगर्ने पार्ट हो, नन फङ्सनल सिक्वेन्स हैन। भने पछि फेरि म तपाईँकोमा आउँछु जिनहरू पढाउँदाखेरि। यो हैन युक्यारियोट्सहरूमा इन्ट्रोन र एक्जोन दुइटै हुन्छ। त्यहाँ तपाईँको बुक पल्टाउनुहोस् भनेको छु, त्यहाँ यहाँ लेखेको हुन्छ युक्यारियोट्सतिर इन्ट्रोन एक्जोन दुइटै हुन्छ भने प्रोक्यारियोट्समा इन्ट्रोन हुँदैन, त्यहाँ एक्जोन मात्रै हुन्छ। उनीहरूमा फङ्सनिङ जिनको सिक्वेन्स मात्रै हुन्छ, नन फङ्सनिङ जिनको सिक्वेन्स हुँदैन हो। त्यही भएर हामीले इन्ट्रोन एक्जोन भनेर थाहा पाउनु पर्यो है त। जस काम गर्ने सिक्वेन्स पनि छ, काम नगर्ने सिक्वेन्स पनि त्यहाँ राखिएको छ, या त्यसमा हैन हामीले दुइटै सिक्वेन्सहरूको बारेमा हामीले पढ्नुपर्छ। अमृत के शर्मा कसले आर्टिफिसियल जिन बनाउने, बडीमा हाल्ने, यो गर्ने, आर्टिफिसियल जिनै बनाउनु पर्यो, त्यसैलाई एक्टिभ बनाउन, यहीँ छँदैछ नि त जिन त जति पनि होइन। अनि तपाईँलाई बिस्तारै एउटा जेनोम भन्ने कुरा टर्मिनोलोजी आउँछ क्या तपाईँलाई, बिस्तारै म टर्मिनोलोजीहरू पढाउँछु होइन, तपाईँ आत्तिनु पर्दैन। अनि जेनोम भन्ने टर्म एउटा युज हुन्छ। तपाईँले जेनोटाइप भनेर पढ्नु भएको छ भने जेनोटाइप्स are the होइन जेनोम्स भनेर लेखिसकेको छ। अनि जेनोम भनेको तपाईँको इन्टायर सेट हो, इन्टायर सेट अफ जिन्स, जिनहरूको इन्टायर सेट या जिनहरूको इन्टायर सेट भन्न बित्तिकै त्यो ह्याप्लोइड, इन्टायर सेट भनेको ह्याप्लोइड अर्ग्यानिजम हो। यो भन्न खोजेको तपाईँ कस्तो हुनुहुन्छ मैले तपाईँलाई देख्दिनँ, अनलाइन क्लास हो होइन, सबैजना फिट एन्ड फाइट हुनुहुन्छ होइन, र मलाई चाहिँ तपाईँले देखिराख्नु भएको छ। मानौ यो मान्छे होइन, मेरो नाम थाहा थियो, म डाइरेक्ट पढाउन सुरु गरेँ, मेबी उसमा होइन डिस्प्ले भएको थियो कि छैन, यहीँबाट आएँ, थाहा पाउनु भएको छ, ओके। विदुर लेख्नु होइन, विदुर पराजुली भने त यो मान्छे म होइन कस्तो रहेछु त, यसको जेनेटिक्स हेर्ने मन लाग्यो हो, या तपाईँ अहिले म देख्दिनँ यो कस्तो खालको मान्छे रहेछ त, यसको जेनेटिक्स हेर्ने मन लाग्यो भनेर तपाईँलाई लाग्छ भने के गर्ने त? अब साइन्टिस्ट भयो भने त जेनेटिक्स त हेर्नु पर्यो, हो, मेरो जेनेटिक्स तपाईँले खोज्नु पर्यो, या भोलि गएर तपाईँले तपाईँको बिरामी आउँछ, ए यस्तो सिम्टमहरू पढ्दै जानुहुन्छ, कुनै सिम्टम मिल्दैन, नमिलेपछि तपाईँले अब यो जेनेटिक डिजिज होला भन्नुहुन्छ अनि त्यसको डिएनए निकाल्ने कोसिस गर्नुहुन्छ भने हो, त्यही भनेको। त्यति बेला हामीले के भन्छ, जेनेटिक्सको अर्ग्यानिजमको जेनेटिक्सको स्टडी भन्दैनौँ, पर्टिकुलर अर्ग्यानिजममा जेनेटिक्स स्टडी गर्नु पर्यो भने जेनोमिक स्टडी भन्छौँ। र त्यति बेला हामी जेनोमको स्टडी, मेरो स्टडी गर्नु, मेरो डिएनए स्टडी गर्नु छ भने इन जेनरल प्र्याक्टिसको ल्याङ्ग्वेजमा हामी के भन्छौँ, मेरो जेनोम स्टडी गर्ने।
अर्ग्यानिजमको जेनोम, ड्रोसोफिलाको जेनोम होइन, फ्रुट फ्लाईको जेनोम, पिसम स्याटिभमको जेनोम, ह्युमनको जेनोम या कुनै होइन भाइरसको जेनोम या ब्याक्टेरियल जेनोम, के को स्टडी गर्ने हो? जेनोमको स्टडी गर्ने हो। भने त्यो जेनोम भनेको के हो त भन्दाखेरि एउटा सेट, एउटा ह्याप्लोइड सेट। ह्याप्लोइड भनेको वान सेट, ह्याप्लोइड भनेको एउटा सेट। फेरि कहिलेकाहीँ डिप्लोइड भनेको टु एन भन्नुहुन्छ, अनि ह्याप्लोइड भनेको एन भन्नुहुन्छ, अनि ह्याप्लोइड भनेको हाफ भन्नुहुन्छ कि कसै कसैले। हाफ होइन, ह्याप्लोइड भनेको वान भन्ने हो, हाफ भन्ने होइन है। ह्याप्लोइड भनेको वान भन्न खोजेको, त्यो भएर वान सेट भन्नु, टु एन भएर पो हाफ भनेको नि, थ्री एन फोर एन हुँदाखेरि के का हाफ नि फेरि, किन पोलिप्लोइडी पनि पढाउँछ नि, त्यो भएर वान सेट भनेर सम्झिनु पर्यो हो। अब मानौ तपाईँले मेरो जेनेटिक्स हेर्ने हो, मेरो जेनेटिक्स हेर्ने हो भने पहिला तपाईँले के लिनु पर्यो? सेल लिनु पर्यो। मेरो सेलभित्र तपाईँले न्युक्लियस छ होइन, यो सेल बाहिरको सबै फाल्नु पर्यो, डिजल्भ गर्नु पर्यो इन्जाइमहरूले होइन। अनि यहाँभित्र क्रोमोजोम छ होइन, यो न्युक्लियर मेम्ब्रेन छ भने न्युक्लियोप्लाज्म सबै फालिदिनुहोस्, क्रोमोजोम ल्याउनुहोस्। क्रोमोजोम पनि तपाईँले त्यहाँ क्रोमोजोममा डिएनए मात्रै छैन, त्यहाँ क्याल्सियम, म्याग्नेसियम, कार्बोहाइड्रेट, प्रोटिन धेरै चिज राखेर बसेको छ, सबै फालिदिनुहोस्। तपाईँले प्योर होइन डिएनए निकाल्ने कोसिस गर्नुहोस्। तर त्यो प्योर डिएनए निकाल्दाखेरि सबभन्दा पहिला तपाईँले क्रोमोजोम निकाल्नुहुन्छ। मेरो क्रोमोजोमको सङ्ख्या त 46 हो, म त ह्युमन हो। यो 46 अब तपाईँलाई के थाहा छ भने यो त 23 पेयर हो। र हाम्रो जेनरली क्रोमोजोमहरू होमोलोगस छन्, अघि भर्खर भन्यौँ डिप्लोइडमा के छ, होमोलोगस छ। भने मेरो जेनेटिक्स हेर्नको लागि मेरा 46वटै क्रोमोजोमको स्टडी गर्नु जरुरी छ कि छैन? या तपाईँले कुनै बिरुवाको जेनोम हेर्नु छ भने त्यसका भयभरिका डिएनए या भयभरिका क्रोमोजोम हेर्नु जरुरी छ छैन? के गर्ने? Single set. के गर्ने त? सिङ्गल सेट मात्र हेर्ने। डबल किन हेर्ने? किन डबल त होमोलोगस हो, एउटा जस्तो छ अर्कै छ उस्तै छ भनिसक्यो नि त। त्यो भएर study of single set of chromosome is the study of entire set of chromosome and that is called the genome. त्यसैले हामीले जेनोम भन्छौँ। अब जेनोम भनिसकेपछि म फेरि अर्को कुनै टर्मिनोलोजीमा जान्छु। टर्मिनोलोजीको कुरा गर्दा मैले तपाईँलाई जिन भर्खरै भने, जिनको कुरा गरिसकेपछि म एलिल्सको कुरा गर्छु। एलिल्सको कुरा गर्छु। अब एलिलको डेफिनेसन भन्नुहोस् भन्यो भने जिन तपाईँले भनि अघि भर्खर the smallest segment, the smallest structural functional unit of genetics gene भनेर पढिसक्नुभयो, घोकिसक्नुभयो, थाहा छ। एलिल भन्नुभयो भने सिम्पल तपाईँलाई के थाहा छ त? Alternative form of gene भनिदिनुहुन्छ। यो पनि तपाईँले घोकिसक्नुभयो, सपोज पढिसक्नुभएको भए यो पनि तपाईँले पढिसक्नु भएको छ। तर यही कुरा अब तपाईँले डेप्थमा यो अल्टरनेटिभ भनेको के हो त? मैले अघि पनि भनिसकेको छु, यो अल्टरनेटिभ भनेको के हो यसलाई बुझ्न जरुरी छ। जबसम्म यो जिन र एलिललाई तपाईँले राम्रोसँग बुझ्नुहुन्न तबसम्म तपाईँले जेनेटिक्स अगाडि तपाईँको बढ्दै बढ्दैन। किन जेनेटिक्सका हरेक लाइनहरूमा, हरेक सेन्टेन्सहरूमा त्यहाँ जिन, एलिल, होमोजाइगस, हेटेरोजाइगस होइन, हेमिजाइगस या त्यहाँ होइन डोमिनेन्स या रिसेसिभनेस यस्ता टर्महरू प्रयोग भएको छ। जबसम्म त्यो टर्महरूको प्रयोग गर्नुहुन्न तबसम्म त्यसको क्लियर आइडिया हुँदैन, तबसम्म तपाईँको जेनेटिक्सको एक प्याराग्राफको मिनिङ पनि तपाईँलाई थाहा हुन्न, बुक त परको कुरा, तपाईँ प्याराग्राफबाटै अगाडि लाग्नुहुन्न। त्यही भएर तपाईँलाई केही टर्मिनोलोजीहरू बुझ्नु जरुरी छ है। त्यो बुझ्नु जरुरी छ भनेपछि अघि नै मैले अब तपाईँलाई सुरु गर्छु। तपाईँले मेन्डलिजम पढ्ने बेलामा एउटा टल प्लान्टलाई, मेन्डलिजम त 10 क्लासमै पढायो नि कि होइन? मेन्डलिजम त तपाईँले 10 क्लासबाटै पढायो नि, तर बुझियो कति होइन? बुझियो कति? बुझियो कति भन्ने कुरा मसँग त अब एक्सपिरियन्स छ। 10 क्लासमा मेन्डलिजम पढ्नुहुन्छ, 12मा आएर एक्ज्याक्टली त्यही हो, फेरि मेन्डलिजम पढ्नुहुन्छ, कतै ब्याचलर बायोलोजीमा गर्नु फेरि मेन्डलिजम पढ्नुहुन्छ, कतै बायोलोजीबाट मास्टर्स कुनै बायोलोजी भनेको मतलब त्यो मेडिकल होस्, एग्रिकल्चर होस्, जेसुकै होस्, तपाईँले जेनेटिक्स पढ्नै पर्छ, त्यहाँनिर मेन्डलिजम पढ्नै पर्छ। अनि मास्टर डिग्री पनि गरेर आउनुभयो होइन, अनि ल त्यसो भए जेनेटिक्सको क्लास ल्याउनुहोस् त भन्दाखेरि सर यो जेनेटिक्सभन्दा अरू दिन्न भन्न थाल्नुहुन्छ। It means तपाईँले घोकेर चाहिँ पढ्नुभयो, पास गर्नुभयो, तर इन रियालिटी तपाईँको डेली लाइफमा तपाईँले अहिले भर्खरै प्र्याक्टिकल गरेर देखाउँदाखेरि के बुझ्नुभयो त्यो इम्पोर्टेन्ट कुरा हो। प्र्याक्टिकल पढाइ भएको छ कि छैन, प्र्याक्टिकल बुझाइ भएको छ कि छैन। अब यो टलनेस अहिले भने यो त यो टल भनेको त एउटा फिचर हो, एउटा ट्रेट हो टलनेस है त। यो ड्वार्फ भनेको एउटा ट्रेट भयो। यो टल र ड्वार्फ हुनुको मिनिङ के हो भने जिन तपाईँको टी जिन हो, तपाईँको टी जिनले टलनेस बनाउँछ। अनि टलनेस बनाउनको लागि टलनेस हुने या ड्वार्फनेस हुने भन्ने तपाईँले हर्मोनले कन्ट्रोल गर्छ, अलिअलि पढ्नु भएको छ नि, हो छ कि छैन? टलनेस र ड्वार्फनेस त तपाईँको एन्डोक्राइनोलोजीमा होइन ग्रोथ हर्मोन भनेर पढ्नु भएको छ, पढ्नु भएको छ कि छैन? पढ्नु भएको छ नि। अब त्यसलाई जोड्नु पऱ्यो क्या मेरो कुरा होइन, त्यसलाई जोड्नु पऱ्यो। त्यो कसरी टलनेससँग कुरा छ, उनले पी प्लान्टको टलनेससँग कुरा गरे, या यो टलनेस त अरूमा पनि हुन्छ होइन, हाइटका कुराहरू सबैमा हुन्छ। त्यही भएर टी भन्ने एउटा जिन छ, यो जिन चाहिँ क्रोमोजोममा छ। अब हामीलाई थाहा भइसक्यो नि, genes are present in chromosome, क्रोमोजोममा छ। क्रोमोजोममा जिन बस्ने घरलाई हामी लोकस भन्छौँ। A particular position of gene in a chromosome is a locus, त्यसलाई हामीले लोकस भन्छौँ, प्लुरलमा लोकाई भन्छौँ। हो, एउटा क्रोमोजोमको एउटा जिनको लोकाई चाहिँ सेम हुन्छ, किन एउटै क्रोमोजोममा हजारौँ जिन हुन्छ। कुन कहाँनिरको जिन भनेर पछि गएर तपाईँले जिन सर्जरी अघि कसले त्यहाँ जिन बनाउने भन्ने कुरा लेख्नु भएको थियो, जिनलाई सर्जरी गर्ने, काटछाँट गर्ने, के गर्ने गर्दा त प्रत्येक जिनको पोजिसन थाहा हुनुपर्छ र त्यो जिनको पोजिसन भनेको जिन बस्ने घर हो। तपाईँलाई जिनको घर चाहिँ थाहा हुनुपर्छ, त्यसलाई लोकस भन्छौँ ल। भने यो टी जिनले टलनेस पनि बनाउँछ, टी जिनले गर्दा ड्वार्फनेस पनि बनाउँछ। भनेको मतलब तपाईँसँग या यही पिसम स्याटिभम भन्ने एउटा बिरुवा छ, के अरे एउटा प्लान्ट छ, केराउको प्लान्ट हो, यसको नै एउटा पियर तपाईँले यहाँ लिनुभयो भने यो एउटा क्रोमोजोममा टी भन्ने जिन छ, मानौ यहाँनिर छ, जिन टी हो भने टी जिनका एलिल कतिवटा हुन् त होइन, टी जिनका एलिल कति हुन् त? ओहो, त्यता त मेटौँ, यतापट्टि मात्रै मेटौँ है, ओके। टी जिनका होइन एलिल कति छन् त भन्दाखेरि यहाँ अब एलिलले मैले एलिलहरू लेख्दै गएँ भने यो टी जिनको एउटा एलिल भनेको यतापट्टि लेखेँ, क्यापिटल टी र स्मल टी यो पनि एलिल हो, capital T and small T यो पनि एउटा एलिल हो, स्मल टी या स्मल टी पनि एउटा एलिल हो। यो जिनका एलिलहरू भन्दाखेरि तपाईँले यो क्यापिटल टी टी पनि यसको एलिल हो, क्यापिटल टी र स्मल टी पनि यसको एलिल हो, स्मल टी र स्मल टी पनि यसको एलिल हो। भन्न खोजेको के त भन्दा यो एउटा क्रोमोजोम हो, यो क्रोमोजोम होमोलोगस छ, त्यही भएर यो अल्टरनेटिभ छ। यहाँ टल, यसले टल भन्ने यसले के हो एउटा प्रोटिन, यो यसको त यो टी जिनको ट्रान्सक्रिप्सन हुन्छ, आरएनए बनाउँछ, त्यो आरएनएले एउटा प्रोटिन बनाउँछ, त्यो प्रोटिनबाट टल भन्ने यो त्यसको हर्मोन बन्छ, त्यो हर्मोनले तपाईँलाई टल बनाउँछ या त्यो बिरुवालाई टल बनाउँछ। क्लियर छ? क्लियर छ कुरा? अब तपाईँले जोड्नु, तपाईँ किन अग्लो हुनुभएको छ या त्यो बिरुवा किन रातो फुलिरहेछ भन्दाखेरि रातो फुल्नको लागि उसको डिएनए छ, त्यो डिएनएले ट्रान्सक्रिप्सन गर्छ, ट्रान्सक्रिप्सन गरेर उसले आरएनए बनाउँछ, आरएनए बनाएपछि उसले एउटा रेड पिगमेन्ट बनाउँछ, त्यो रेड पिगमेन्ट भनेको एउटा प्रोटिन हो, त्यो प्रोटिनलाई मोडिफाई भएर त्यो नै पछि होइन त्यहाँ एपियरेन्स हुन्छ। यो जेनेटिक्सको ल्याङ्ग्वेज हो, भाषा हो। भने मानव एउटा आर जिनको तपाईँले गर्नुभयो होइन, थाहा पाउनु भने यहाँ टी जिन। अब यसमा सुरुको अवस्थामा कुनै एउटा वाइल्ड जिन भनेर भन्छौँ, प्योर लाइन भनेर पनि भन्छौँ हामी, त्यहाँ अस्ति अघि लेखेको थिएँ प्योर लाइन, कहिलेकाहीँ वाइल्ड जिन भन्छौँ, कहिलेकाहीँ डोमिनेन्ट जिन भन्छौँ, सबै एउटै हो। Pure gene, wild gene, dominant gene एउटै कुरा हुन्। यो भनेको मतलब तपाईँको न डोमिनेन्ट जिनहरू कहीँनिर पनि रिसेसिभनेस नआएका जिनहरू डोमिनेन्ट जिन हुन्। कहिलेकाहीँ इन्भाइरोमेन्टल कन्डिसन केही कारणहरूले हाम्रो यो जिन वाइल्ड जिन चाहिँ होइन रिसेसिभ जिनमा चेन्ज हुन्छ। वाइल्ड जिन्सहरू या dominant genes are expressed in a capital letter and recessive genes or mutated genes are होइन expressed in a small letter, त्यसलाई स्मल लेटर भनेको मतलब अब पहिला तपाईँका दुइटै क्रोमोजोम ठिक थिए, दुइटै जिन ठिक थिए, तपाईँ प्योर टल हुनुहुन्थ्यो। अब एउटा क्रोमोजोममा बाइचान्स तपाईँको जिन डिफेक्टिभ भयो, म्युटेसन भयो, तपाईँको जिन रिसेसिभ भयो, भनेको त अघि तपाईँ यो कन्डिसनमा डोमिनेन्ट हुनुहुन्थ्यो, केही कारणवश तपाईँको एउटा जिनले काम गर्न छोड्यो, तपाईँ हेट्रोजाइगसमा कन्डिसनमा आउनुभयो। मानौ केही कारणले तपाईँका दुइटै जिनहरू न म्युटेसनमा गए, भनेको मतलब न दुइटै जिनले काम गर्न छोडे, रिसेसिभ हुनुभयो, टल हर्मोन बनेन, टलनेस नभएपछि तपाईँ पुड्को हुनुभयो, ड्वार्फ हुनुभयो। क्लियर छ? किन अल्टरनेटिभ भनेको दुईटा छ, अल्टरनेटिभ जिनको दुईटा फर्म छ, त्यही भएर जिनको अल्टरनेटिभ। क्लियर? क्लियर छ कि छैन? त्यसपछि म यहीँनिर आउँछु। तपाईँले यसलाई क्रस पनि गर्नुभएको छ, म यो एलिलको कुरा गरिरहेको छु। तपाईँले क्रस गरेर यो F1 जेनेरेसनमा यो 10 क्लासमै गर्नुभएको छ, यसलाई चाहिँ हेटेरोजाइगस या यसलाई चाहिँ हाइब्रिड भन्नुभएको छ, हाइब्रिड टल, हेटेरोजाइगस या हाइब्रिड टल भन्नुभएको छ। अनि यो यहाँ बनाउँदाखेरि तपाईँले यसलाई के गर्नुभएको छ, यसलाई मैले अझ क्लियर गर्न खोजेँ भने होइन है त, यहाँबाट अझ तपाईँले ग्यामेट बनाएर यसलाई यस्तो एउटा ग्यामेट, यसलाई यस्तो एउटा ग्यामेट, यसलाई यस्तो होइन एउटा ग्यामेट, यसलाई यस्तो एउटा ग्यामेट बनाएर यो ग्यामेटको क्रस गराएर F1 generation ल्याउनु भएको छ। क्लियर? यति गर्नुभएको छ नि। अब यहाँनिर तपाईँले जुन ग्यामेट बनाइराख्नु भएको छ, यो तपाईँको एउटा ट्रेट हो, टलनेस हो। यो टलनेस भन्ने ट्रेटबाट दुईटा ग्यामेट बने र यो दुईटा ग्यामेटमा दुईटा क्यापिटल टी यसरी छुट्टिएर बसे भनेको मतलब के हो? यो ग्यामेटमा त यो क्यापिटल टिटी भनेको मतलब तपाईँसँग एउटा दुईटा यहाँ पेयर अफ क्रोमोजोम छन्, एउटा क्यापिटल टी बोकेको यो हो र अर्को क्यापिटल टी बोकेको यो हो, यहाँ टिटी हो। यहाँ हामीले क्रोमोजोम नबनाएको मात्रै हो, नोटेसनमा जति बेला पनि क्रोमोजोम बनाउन त सकिँदैन। दुईटा टी भनेको तपाईँका दुईटा क्रोमोजोम, एउटा क्रोमोजोमले एउटा टी मात्रै बोक्छ, एउटा क्रोमोजोममा एउटा जिन हुन्छ भने तपाईँको पियरमा हुनुहुन्छ, त्यही भएर दुईटा छ, यो दुईटा भयो। अब ग्यामेट बन्न बित्तिकै त एउटा ग्यामेटले एउटा न a gene receive a allele of a gene, एउटा जिनको एउटा एलिल मात्रै रिसिभ गर्छ, that's why न the gametes are pure भनेर ल अफ सेग्रिगेसनले भनिरहेछ। भनेको मतलब अब यहाँ यो गोलो भनेको एउटा ग्यामेट हो, यो गोलो भनेको एउटा ग्यामेट हो, अनि एउटा ग्यामेट हो भने यो दुईटा एलिल मध्ये एउटा एलिल मात्रै आउँछ। यहाँ पनि यो एउटा ड्वार्फनेस हो, यसलाई कन्ट्रोल गर्ने दुईटा एलिल छन्, यसको ग्यामेट बन्यो भने ग्यामेटभित्र एउटा मात्रै एलिल आउँछ। भोलि यसको पनि एलिल बन्नु पर्यो भने एउटा ग्यामेटभित्र क्यापिटल टी जान्छ, भनेको मतलब एउटा तपाईँको क्रोमोजोममा क्यापिटल टी डोमिनेन्ट नै थियो, यहाँ गयो, अर्को बिग्रेर रिसेसिभ भएको थियो, रिसेसिभ चाहिँ यहाँ आइपुग्यो स्मल टी। यसले एउटा क्रोमोजोम बोकेको, यसले अर्को क्रोमोजोम बोकेको, किन तपाईँको त दुईटा क्रोमोजोम छ। अनि ग्यामेट बन्नु भनेको मियोसिस हो, फर्स्ट इयरमा पढ्नु भएको छ, 11मा पढ्नु भएको छ। मियोसिस हुनु भनेको मतलब होमोलोगस सेपरेसन हो, पियर छुट्याइदिने हो। फर्स्ट एनाफेज फर्स्टमै किन तपाईँले के गर्नुभएको छ त, त्यो सेन्ट्रोमियरलाई टुक्रा नगरिकन जस्ट होमोलोगस सेपरेसन गरेर फर्स्ट डिभिजन नै रिडक्सनल डिभिजन बनाएर बस्नुभएको छ। त्यो रिडक्सनल भनेको एउटा क्रोमोजोम एकातिर गयो, अर्को क्रोमोजोम तल गयो, अनि माथि गएको एउटा ग्यामेट बनायो, बिचबाट चिरेर तल गएको एउटा ग्यामेट बनेको, यही त हो मेन्डलले होइन यही गरेका त हुन्। क्लियर? जिन र एलिल भन्ने कुरा क्लियर छ? खालि अल्टरनेटिभ फर्म हो, एउटा चाहिँ एकातिर जान्छ, एउटा क्रोमोजोम अर्कोतिर जान्छ, एउटा एकातिर रिसेसिभ जाला, अर्कोतिर डोमिनेन्ट जाला, कुनै दुइटै डोमिनेन्ट रहेछन्, एउटाले डोमिनेन्ट बोक्ला, अर्कोले पनि डोमिनेन्ट बोक्ला, यसरी ग्यामेटहरू तयार हुन्छन्। हो, यो तपाईँले घोकेको भयो, अब यो दुईवटा छ, दुईटालाई एउटा एउटा गोलो गराउनु भयो, घोक्नु भयो, हो घोक्नु भयो भने त्यो एउटा क्यापिटल टी भनेको के हो भन्दा एउटा क्यापिटल टी भनेको एउटा क्रोमोजोम हो, एउटा क्रोमोजोमले तपाईँ एउटा क्यापिटल टी बोकिरहेछ, अर्को क्रोमोजोमले अर्को। अनि तपाईँले अहिले एउटा ट्रेट चाहियो एउटा जी, तर एउटा क्रोमोजोममा सयौँ ट्रेटहरू छन्, तर मेन्डलले के भन्छ, मेन्डलले जम्मा दुईवटा क्रस गराइरहेछ, एउटा मोनोहाइब्रिड क्रस भन्छ, एउटामा एकचोटिमा एउटा मात्रै जिन हेर भन्छ, डाइहाइब्रिड क्रस भन्छ at a time only two के अरे टु जिन्स स्टडी गर भनेर भन्छ, त्योभन्दा बढी स्टडी नगर भन्छ। त्यही भएर मोनोहाइब्रिड क्रसमा तपाईँले दुईवटा एलिली भन्नुभएको छ, डाइहाइब्रिड क्रसमा गयो भने चारवटा एलिली हुन्छ, त्यो हामीले पछि क्रसिङमा आउँछौँ। अहिले जस्ट हामीलाई अल्टरनेटिभ भनेको के रहेछ त भन्ने कुरा थाहा पाउनु पऱ्यो, अल्टरनेटिभ भनेको के भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसो भए यहाँ एउटा क्वेसन छ, alternative or contrasting characters are due to, किन कन्ट्रास्टिङ क्यारेक्टर हुन्छ? जस्तो टलको कन्ट्रास्ट ड्वार्फ हो, रेडको व्हाइट हो।
सरी है, खोकी लाग्यो। अप्सनहरू दियो, alternative or contrasting characters are, के को कारणले यो अन्डरस्ट्यान्डिङ टाइप हुन्छ। तपाईँहरूलाई तिनवटा टाइपको क्वेसन सोध्छ, अन्डरस्ट्यान्डिङ, रिकलिङ अनि एप्लिकेसन है। तपाईँको तिनवटा टाइपको क्वेसन सोध्ने गर्छ तपाईँहरूलाई एसईमा, पछि गएर इन्ट्रान्समा तपाईँले तिनवटा। त्यही भएर यहाँ अहिले मैले क्याटेगोरी छुट्याइदिएको होइन। कुनै क्वेसनहरू अन्डरस्ट्यान्डिङ टाइपको हुन्छ, कुनै क्वेसन चाहिँ रिकलिङ टाइपको हुन्छ, कुनै क्वेसन चाहिँ एप्लिकेसन टाइपको हुन्छ। यो चाहिँ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन हो भनेर त्यहाँ राखिदिएको। भने हो हेट्रोजाइगस, होमोजाइगस, एलिल र हेमोजाइगस भन्ने चारवटा कन्डिसनमध्ये यो अल्टरनेटिभ क्यारेक्टर या अल्टरनेटिभ फिचरहरू के कारणले गर्दा हुन्छ भन्दा के कारणले गर्दा हुन्छ? एलिलको कारणले गर्दा हुन्छ। किन? तपाईँको जिन कहिले डोमिनेन्ट भएर बस्न सक्छ, कहिले रिसेसिभ भएर बस्न सक्छ, कहिले दुइटै डोमिनेन्ट भएर बस्न सक्छन्, कहिले दुइटै रिसेसिभ भएर बस्न सक्छन् हो। यसरी बस्दाखेरि भनेको मतलब यसको अल्टरनेटिभ यो हो, यसको अल्टरनेटिभ यो हो, यसको अल्टरनेटिभ यो हो। त्यो कसै सबै जिन दुईवटा किडनी भए जस्तै हाम्रा सबै जिनका अल्टरनेटिभ छन्, एक्लै बस्दैन, जिन दुईवटा भएर बस्छ, त्यही भएर जिनको अल्टरनेटिभ छ। त्यो अल्टरनेटिभ जिनले गर्दा कहिलेकाहीँ कन्ट्रास्ट पनि हुनसक्छ। भनेको मतलब एउटा दुइटै होइन क्यापिटल टिटीको कन्डिसन छ भने यो के भयो त होइन, होमोजाइगस डोमिनेन्टको कन्डिसन भयो, यो भनेको होमोजाइगस रिसेसिभ भयो, त्यही भएर यो अग्लो भयो, यो उँचो भयो, कन्ट्रास्ट भयो होइन। अनि हेटेरोजाइगस भन्ने बित्तिकै एउटा क्यापिटल टी छ, एउटा small, means both the alleles are different होइन, the condition where two alleles are different, जहाँ चाहिँ दुईवटा एलिलीहरू डिफ्रेन्ट छन्, त्यो के भयो? हेटेरोजाइगस भयो। होमोजाइगस भन्ने बित्तिकै both the alleles are same, either dominant or either recessive, कहिलेकाहीँ क्यापिटल टिटी या कहिलेकाहीँ होइन स्मल टिटी, जेसुकै होस् त्यो होमोजाइगस हो। होमोजाइगस डोमिनेन्ट पनि हुन्छ, होमोजाइगस रिसेसिभ पनि हुन्छ। हेमिजाइगस कन्डिसन, हेमिजाइगस कन्डिसन भनेको a condition represented by a gene, एउटा जिन, या a condition represented by a allele, एउटा एलिलबाट मात्रै रिप्रेजेन्ट हुने कन्डिसन। यसमा अल्टरनेटिभ हुँदैन। हेमिजाइगसमा नो अल्टरनेटिभ, हेमिजाइगसमा अल्टरनेटिभ हुँदैन, नो अल्टरनेटिभ। यो कन्डिसन भनेको मेलहरूको केसमा, यो कन्डिसन भनेको मेलहरूको केसमा देखिन्छ। मेलहरूको केसमा यक्स क्रोमोजोमको पनि अल्टरनेटिभ छैन, वाई क्रोमोजोमको पनि अल्टरनेटिभ छैन। तर वाई क्रोमोजोमभित्र भएका जिनहरूले एक्लै रिप्रेजेन्ट गर्छ, एउटा मात्रै एलिल छ, एउटा मात्रै जिन छ। किन मेलमा फेरि यो एक्समा फिमेल हो भने सबै होमोलोगस छन्, इभन यक्स यक्स पनि होमोलोगस छन्। तर जुन कन्डिसनमा होमोलोगी छैन, जुन कन्डिसनमा आफ्नो पार्टनर छैन, त्यो बेलामा उसले एक्लै काम गर्नुपर्छ। मैले अघि नै भने सबै जिनको अल्टरनेटिभ छ, तर मेलमा, फिमेलमा होइन, तर मेलमा मेलको सेक्स के अरे क्रोमोजोममा ती एउटा यक्स छ र एउटा वाइ छ। वाइको अल्टरनेटिभ यक्स होइन, यक्सको अल्टरनेटिभ why होइन। तर यक्समा हुने जिनहरू एक्लै छन्, भनेको मतलब यक्समा हुने एलिलहरू एक्लै छन्, वाइमा हुने एलिलहरू पनि एक्लै छन्, उनीहरूले एक्लै फिचरहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यही भएर a condition where a allele or a gene represent the trait, that is the hemizygous condition. त्यो हो भने हेमिजाइगस कन्डिसन हो। तपाईँले भोलि पर्सि हेमिजाइगस कन्डिसनलाई लिङ्केजमा हेमोफिलिया या होइन red green colour blindness hemizygous condition हो भनेर पछि पढिन्छ जेनेटिक्समा लिङ्केज भन्ने च्याप्टरमा। अहिले जस्ट टर्मिनोलोजीको रूपमा। Clear? A condition where trait is represented by a single gene, not alternative. A condition where the trait or the character is represented by a single allele. भने यो कन्डिसन कहाँ मात्रै पोसिबल छ? मेलहरूमा मात्रै पोसिबल छ। जुन बेलामा हाम्रो एक्स र why condition के छ त? होमोजाइगस छैन। होमोजाइगस नभएको कन्डिसनमा हेमिजाइगस कन्डिसन हुन्छ। ओके, नेक्स्ट फेरि यो पनि अन्डरस्ट्यान्डिङ टाइप हो। एलिल्स are meaning बुझ्नु भएको छ कि छैन? भर्खरै भने टी भनेको एलिल हो कि जिन हो? टी भनेको दुइटै हो बाबु।
टी जिन भन्छौँ हो। टी जिनका दुईटा अल्टरनेटिभ भएको हुनाले यसलाई चाहिँ एलिल भन्छौँ क्या। रिप्रेजेन्टेसन नोटेसन एउटै हुन्छ हो, रिप्रेजेन्टेसन या नोटेसन एउटै हुन्छ। एउटा जिन भन्ने बित्तिकै जेनरली बाई एलिलिजममा या मेन्डेलियन इनहेरिटेन्समा एउटा जिनका दुईटा एलिली, एउटा जिनका दुईटा एलिली भन्नुको मतलब हामी डिप्लोइड नै हो, हामीसँग दुईटा क्रोमोजोम पियरमा भएको भएर हाम्रा दुईटा एलिल बनेका हुन्। सिम्पल कुरा। रिप्रेजेन्टेसन गर्ने बेलामा लेटरहरू एउटै, टी जिन नै भन्छौँ, टी एलिल भन्छौँ, तर एलिल लेख्ने बेलामा दुईटा लेख्छौँ, एलिल लेख्ने बेलामा दुईटा लेख्छौँ, तर दुईटा लेख्ने भए पनि यो दुईटाले छुट्टा छुट्टै काम गर्छन्, यिनीहरू कहिले पनि मिक्स हुँदैनन्। तपाईँले ल अफ सेग्रिगेसनमै पढ्नु भएको छ हो, टु होइन, the two allele of a trait remain together for a long time but do not mix to each other, can segregate during gametogenesis भनेर सेग्रिगेसन पढ्नु भएको छ। भने मतलब यो दुईटा एलिल कुनै एउटा ट्रेट बनाउनको लागि सँगै बसिराखेका हुन्छन् हो, दुईटा बसिराखेको भएर त्यसलाई एलिल भन्छौँ, तर नाम पढ्दाखेरि त्यही पढ्ने हो, T gene, A gene, B gene जे पढ्नुहोस्। Clear? Allele are two similar element of character, two different element of a character, dissimilar element of a character, to similar or dissimilar element of a trait. कति बुझ्नुभयो? एलिल के रहेछ त त्यसो भए? Two similar element of a trait, दुईटा similar element of a trait हो, अफ अ क्यारेक्टर हो एलिल भनेको। एलिल भने मैले भने एलिलमा तिनवटा कन्डिसन छ हो। एलिलमा कस्तो छ? तिनवटा, यो पनि एलिल हो, यो पनि एलिल हो, यो पनि एलिल हो। भनेपछि तपाईँको एन्सरमा के हो त? यो भनेको होमोजाइगस एलिल हो, यो भनेको होमोजाइगस एलिल हो, यो होमोजाइगस डोमिनेन्ट हो, यो होमोजाइगस रिसेसिभ हो, यो हेट्रोजाइगस हो। तर सबै अल्टरनेटिभ नै हुन्। कुनै बेलामा दुईटै डोमिनेन्ट भएर बसेका छन्, कुनै पनि म्युटेसन भएको छैन, कुनै बेलामा एउटा डोमिनेन्ट छ एउटा रिसेसिभ छ, कुनै बेलामा दुईटै रिसेसिभ भएको छ। त्यो इन्भाइरोमेन्टल कन्डिसनको कारणले त्यो हुन्छ। कहिले दुईटै किडनी ठिक छन्, कहिले एउटा किडनी ठिक छ एउटा किडनी बिग्रिया छ, कहिले दुईटै किडनी बिग्रिया छ, अब डायलाइसिस गर्नु बसेको छ। सेम कम्पेयर गर्ने पनि त्यही हो। हो भनेपछि दुईटै सिमिलर हुन् त यो मात्रै एलिल हो होइन। टु डिफ्रेन्ट एलिमेन्ट, यो डिफ्रेन्ट छ के एलिल यसलाई मात्रै भन्ने, यो पनि होइन। हो टु डिसिमिलर एलिमेन्ट, यो डिसिमिलर छ यसलाई भन्ने, यो पनि होइन। भने मतलब के हुन्छ, टु सिमिलर पनि हुन सक्यो, डिसिमिलर पनि हुन सक्यो। त्यही भएर यो दुईटा छन् तर दुईटा सिमिलर पनि हुन सक्यो, डिसिमिलर पनि हुन सक्यो। हो एलिमेन्ट भन्दै गर्दा मेन्डलले जिनहरूलाई, यो जिन भन्ने टर्म चाहिँ कसले कोइन गरेको रे, अघि भर्खर लेखाएको थिएँ। Hello, the term gene is coined by, अघि भर्खर मैले त्यहाँ लिस्ट बनाइदिएको थिएँ। सर ब्याग जानु भन्नु नै त्यहाँ कसैले। एकजना आकृति अधिकारीको एन्सर आयो होइन, अनि अरूको आएको छैन। जयनी भन्ने पुनको आयो। अब आउँदैछ, बल्ल पल्टाउनु भयो होइन। कहिले मेन्डल लेख्नुभयो, कसैले ब्याटेसन लेख्नुभयो होइन यहाँ, तर दुइटै एन्सर होइन। एन्सर के हो? अझै पनि ब्याटेसन लेखिराख्नु भएको छ। प्यारासिटामोल रे, हो नामै प्यारासिटामोल। नाम चाहिँ शुद्ध लेखिदिनुहोस् न, नाम शुद्ध लेखिदिनुहोस्। कहिलेकाहीँ नामले पनि होइन काम गर्छ। फेस नलुकाउनुहोस्। फेसबुक चलाउनुहुन्छ, फेस लुकाउनुहुन्छ कि अहिलेको जेनेरेसन देख्दै दिक्क लाग्छ। उहाँ फेसबुक नामै फेसबुक, पहिलो प्राथमिकता नै फेस हाल फोटो हाल भनिरहेछ, तपाईँ हाल्नुहुन्न। अझ त्यसमा रिक्वेस्ट पठाउनुहुन्छ, कसले एक्सेप्ट गर्छ तपाईँको? म त कहिले पनि गर्दिनँ। त्यही भएर पहिला फेस देखाउनु, शुद्ध नाम लेख्नुहोस् होइन, शुद्ध फोटो राख्नुहोस्, तपाईँको आइडेन्टिटी लस गर्न नगर्नुहोस्, आइडेन्टिटी नडराइकन तपाईँ होइन ओपन हुनुहोस्। अब फोटो राखेको छ, के राखेको छ, के राखेको छ, मलाई त रिक्वेस्ट पनि नपठाउनु होला होइन, एक्सेप्टै गर्दिनँ होइन। ओके, तर नामसम्म शुद्ध लेख्नुहोस्। कसले गरेर रहेछ त? जोन्सनले है। ओके, अघि मैले तिनवटा टाइप हुन्छ भनेको थिएँ, सम्झिनु भएको छ? तपाईँको क्वेसन तिनवटा। अब पर्सेन्टेज कति हो पछि कुरा गर्छु, सी आउनै बाँकी छ थुप्रै होइन। रिकलिङको कति पर्सेन्ट, एप्लिकेसन कति पर्सेन्ट, अन्डरस्ट्यान्डिङ कति पर्सेन्ट, त्यो पनि तोकिएको हुन्छ है, त्यो पछि पालो गरौँला।
भने अहिलेको रिकलिङ रे, रिकलिङ भनेको तपाईँले अलि अलि सम्झेर भन्ने खालको, घोक्ने खालको अलिअलि भन्दा होइन। ग्रेगर मेन्डल प्रपोज्ड, मेन्डलले प्रपोज गरेका थिए रे। Inheritance of acquired character, law of inheritance, theory of blending inheritance, theory of mutation. के हो, के गरेका थिए? Mendelian inheritance. यो अहिलेको च्याप्टर मैले त 11मा पढाएको छैन भन्नुभयो भने काम लाग्दैन है, किन यो त 10 क्लासमै पढाएको कुरा हो। खास तपाईँले कति बुझ्नुभयो भन्ने कुरालाई यहाँ रिपिटेसन हो र आजको फर्स्ट क्लास हो, म त्यति साह्रो धेरै अगाडि पनि बढ्दिनँ होइन, बिस्तारै जान्छु होइन। के हो त inheritance of acquired character, law of inheritance, theory of blending inheritance, theory of mutation. तपाईँको एन्सर हेर्दा ए पनि छ, बी पनि छ, के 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 पनि छ भने तपाईँको एन्सर के हो त? Law of inheritance is the correct answer. Law of acquired character भन्ने मेन्डलको प्रपोज होइन, मेन्डलले प्रपोज गरेका होइनन्। ब्लेन्डिङ इनहेरिटेन्स मेन्डलभन्दा अगाडि प्री मेन्डेलियन हो, पछि काम लाग्छ, यो प्री मेन्डेलियन कन्सेप्ट हो। भनेको मतलब मेन्डलभन्दा अगाडि प्री मेन्डेलियन, तर रिजेक्टेड कन्सेप्ट हो, प्री मेन्डेलियन रिजेक्टेड कन्सेप्ट हो थ्योरी अफ ब्लेन्डिङ इनहेरिटेन्स भन्ने हो। थ्योरी अफ म्युटेसन चाहिँ ह्युगो डिभेरिजले दिएको, पछि म्युटेसन भन्ने च्याप्टर नै पढ्छौँ, म्युटेसन एन्ड पोलिप्लोइड, त्यति बेलामा हामी यसको कुरा गर्छौँ। ह्युगो डिभेरिज, ओके, DED हो। How many true breeding pea plant varieties did Mendel select as pairs with contrasting trait? कतिवटा ट्रु ब्रिडहरू यिनले लिएका थिए या ट्रेटहरू यिनले लिएका थिए रे एक्सपेरिमेन्ट गर्ने बेलामा? मेन्डलले पिसम साटिमम भन्ने प्लान्ट लिएका थिए हो, पी प्लान्ट। यो प्लान्टमा उनका ट्रु ब्रिडहरू, how many true ब्रिड्सहरू, कतिवटा ट्रु ब्रिड्सहरूको उनले होइन के गरेका थिए त, स्टडी गरेका थिए भन्दा 7 ट्रेट्स थिए। 7 ट्रेट्सलाई उनले होइन पियरमा राखेका थिए। 7वटा ट्रेट थिए, 7वटै ट्रेटको 7वटा डोमिनेन्ट ट्रेट थिए र 7वटा रिसेसिभ ट्रेट भनेर पढ्नुभएको थियो। It means 14 तपाईँको एन्सर हो, 14 एन्सर हो। तपाईँलाई मेन्डल 7 ट्रेट, हत्तेरी, मेन्डल्स 7 ट्रेट्स या 7 क्यारेक्टर आउँछ, यो लिस्टिङ गर्न आउँछ। अनि अब तपाईँले मेन्डलको 7वटा ट्रेट होइन, 1 2 3 4 7 ट्रेट्स, त्यसमा कुन डोमिनेन्ट कुन रिसेसिभ, अर्को पटक आउँदा टक्क पढेर आउनु होला। म एउटा क्वेसन सोधौँ, आउँछ? आउँछ? मेन्डलको 7वटा ट्रेट, त्यो 7वटा ट्रेटमा कुन कुन डोमिनेन्ट कुन कुन रिसेसिभ आउँछ? प्लिज आउँछ? नो भन्नु, नो हुँदै हुने यस भन्नु पऱ्यो, आउँछ भन्ने हुनु पऱ्यो। र त्यति पनि जान्नु भएन भने त्यो भित्रको इन्ट्रान्स त के पढिन्छ त, तयारी नै हुन सक्दैन। यस भन्नुभयो, मनिष कुमार मण्डलले यस भन्नुभएको छ। तपाईँले भर्खरै लेखिहाल्नुहोस्, येल्लो सिड डोमिनेन्ट हो कि रिसेसिभ फिचर हो? वृन्दाले पनि लेख्नुभयो, येल्लो सिड डोमिनेन्ट हो कि रिसेसिभ फिचर हो? डोमिनेन्ट लेख्नुभयो। Green pod dominant feature हो कि रिसेसिभ फिचर हो? Please, green pod dominant feature हो कि रिसेसिभ फिचर हो? त्यहाँ होइन तपाईँले फ्लावर पोजिसनको पनि कुरा गरेको छ। एक्जियल फ्लावर इन्फ्लोरेसेन्स डोमिनेन्ट हो कि टर्मिनल इन्फ्लोरेसेन्स डोमिनेन्ट हो? यस्ता कुराहरू तपाईँलाई त्यही टेबलबाट सोधिदिन्छ। अनि त्यति बेला तपाईँ त मैले पढाएको छैन भनेर बस्नु भएन। त्यही भएर त्यो टक्क हो मेन्डलको टेबलको त्यो 7वटा डोमिनेन्ट र 7वटा रिसेसिभ। त्यसमा जुन मैले अहिले क्वेसन गरेँ त्यहाँ एउटा के भनेको छ, कन्स्ट्रिक्टेड भनेको छ र रेगुलर भनेको छ। कन्स्ट्रिक्टेड पड होइन, त्यो कोसा, पड भनेको कोसा, होइन, डोमिनेन्ट हो कि त्यो रेगुलर इन्फ्लाटेन्ट भन्छौँ, इन्फ्लाटेन्ट डोमिनेन्ट हो, तपाईँलाई अब सोधिदिन्छ है। त्यही भएर होइन तपाईँले त्यो ट्रेट थाहा पाउनु पर्यो र त्यसमा तपाईँ झुक्किने, तपाईँले पढ्ने भनेको अरू लगभग लगभग तपाईँले थाहा पाउनुहुन्छ। त्यो इन्फ्लोरेसेन्समा तपाईँ झुक्किन सक्नुहुन्छ, त्यसलाई राम्ररी पढ्नुहोस्। अर्को कलर, सिडको केसमा येल्लो कलर डोमिनेन्ट भएर आउँछ हो, त्यही केस पडको केसमा जाँदा येल्लो रिसेसिभ भएर आउँछ। सिडको केसमा ग्रिन कलर होइन, ग्रिन कलर डोमिनेन्ट भएर आउँछ। त्यही कुरा कोसा या पडको केसमा जाँदा ऊ डोमिनेन्ट भएर आउँछ र त्यो तपाईँले झुक्किनुहुन्छ यदि राम्रोसँग कता पढ्ने रे। प्रवीण जैसी सरले भन्नुभयो तपाईँले एनइबीको टेक्स्ट बुक बाहेक अरू केही पढ्दै नपढ्नुहोस्। कता कता पढ्ने भन्नुभयो? तपाईँले एनइबीको टेक्स्ट बुक बाहेक अरू केही पढ्नै पर्दैन र एक एकवटा टेक्स्ट बुक चाहिँ किन्नुहोस् है। तपाईँसँग एउटा टेक्स्ट बुक किन्नु भएको छ कि छैन? एटलिस्ट तपाईँको कलेज, अब मैले यहाँबाट भन्दिनँ होइन यही किन्नुहोस् भनेर, तपाईँको त डिफ्रेन्ट कलेजमा पढ्दै हुनुहुन्छ, जुन कलेजले तपाईँलाई जुन बुक किन्न भन्छ यही पढ्नुपर्छ भन्ने छैन, एउटा टेक्स्ट बुक अहिले तपाईँले किन्नुपर्छ। र एनइबी मात्रै होइन, सिई पनि, तपाईँको कमन इन्ट्रान्स इक्जामिनेसन पनि टेक्स्ट बुक नै पढेर पास भइन्छ, अरू एक्स्ट्रा केही पनि पढ्नु पर्दैन है, अरू एक्स्ट्रा केही पढ्नु पर्दैन, पहिला टेक्स्ट बुक पढ्नुहोस्। ती मोड्युल सड्युल भनेका ती पछिका कुरा हुन्, ती चाहिँदैन अहिले केही पनि होइन, अहिले तपाईँले टेक्स्ट बुक पढ्नु पर्यो है त। क्लियर? टेक्स्ट बुक त छ नि, हो टेक्स्ट बुकमा म which is best भन्दै भन्दिनँ, तपाईँले लेखे पनि which is best भन्यो भने त मेरै बेस्ट भनिदिउँला होइन, अनि तपाईँले फेरि होइन त्यही खोज्न जानु होला, तपाईँको कलेजमा गएर झगडा गर्नु होला, त्यो म केही पनि, तपाईँको कलेजले भनेको बुक पढ्नुहोस् होइन, न त फेरि मेरो बुक पढ्नुहोस् भनिदिउँला नि त म त, अनि त्यसरी त भएन होइन। Okay, the tendency of an organism resemble with parents is, the tendency of organism resemble to with the parents, प्यारेन्ट्ससँग रिजेम्बलिङ हुने, प्यारेन्ट्ससँग रिजेम्बलिङ हुने, रिजेम्बलिङ हुने भनेको सिमिलर हुने टेन्डेन्सी कुन हो रे? मैले त मिनिङ लेखेँ, तपाईँको परीक्षामा त मिनिङ लेख्दैन होला फेरि होइन, परीक्षामा भएर सर रिजेम्बल भने के भनेर त लेख्दैन होला। तर tendency of an organism to resemble with parent, प्यारेन्ट्ससँग similar हुने टेन्डेन्सी या सिमिलर हुनको लागि स्टडी गरिने, अघि सुरुमै भनेको थिएँ के को स्टडी हो भनेर, सिमिल्यारिटी स्टडी गर्ने भनेर, त्यहीँबाट क्वेसन आउने, खालि ल्याङ्ग्वेज यताउता हुने त हो नि हो। अहिले चाहिँ लगभग धेरैले लेख्नुभयो, चन्दन कुशवाहा, आकृतिजीले अघिदेखि लेखिरहनु भएको छ, रोशिका, आकृति अधिकारी, शैलेश उपाध्याय, मनिष कुमारजीले पनि लेखिराख्नु भएको छ, घनश्याम चन्द होइन, चन्दजी भनेपछि बैतडीबाट होला, कृष्ण रेग्मी होइन, अनि गएर होइन हेरिडिटी, अमृत शर्मा, अम्बे, थुप्रै हुनुहुन्छ है। सबैको नाम पढेर त सिद्धाउन्न, बिस्तारै बिस्तारै चिन्ने कोसिस गर्छु। र जसले धेरै आक्स फिचरमा क्वेसन गर्नुहुन्छ, जसले धेरै यहाँ एन्सर दिनुहुन्छ, उहाँहरूको नाम चाहिँ हामीलाई कण्ठै भइराखेको हुन्छ। तर सबै पढ्न त सयौँ हुनुहुन्छ होइन, सम्झिन गाह्रो छ है त। वृन्दा गौतम, विवेक कुमार शाह होइन। ओके, के रहेछ त एन्सर? हेरिडिटी रहेछ है त। ओके, ल अब एकचोटि यो हेरौँ। ओके, हेर्नुहोस् त, the according to Mendelism which character shows the dominance. अघि कुरा गरेको थिएँ नि सेभेन ट्रेडको, अघि मैले सेभेन ट्रेड्सको कुरा गरेको थिएँ हो। यो तपाईँले पढ्नै पर्छ, यो तपाईँले घोक्नै पर्छ। यसको एन्सर ओ पराजुली भाइ पनि हुनुहुँदो रहेछ है त, सरुन पराजुली, कहाँको पराजुली हुनुहुन्छ? म पनि पराजुली फेरि होइन। ओके, according to Mendelism रे terminal position of flower, green color in seed coat, wrinkle seed, green pod color. अघि नै कुरा गरेका थिएँ हो, अघि नै कुरा गरिसकेको थिएँ र त्यो कुरा गर्दा अनि यो एम्बिसन गुरुको क्लास लिँदै गर्दा होइन, म जहिले पनि भन्छु तपाईँ पढ्दै गर्दा तपाईँ मेटेरियल सहित पनि बस्नुपर्छ है।
तपाईँको अगाडि टक्क तपाईँ टेबलमा बस्नुहोस्, चट्ट एउटा कुर्सी एउटा टेबल, या तपाईँको बेड छ भने सानो एउटा बेडको टेबल, छैन भने एउटा तकिया, अब जे गर्नुहोस्, तपाईँको कलम होइन, तपाईँको पेन, अनि गएर होइन पेन्सिल, तपाईँको बुक, नोटबुकहरू सबै रेडी भएर बस्नुहोस् है। पढ्ने भनेको ए त्यो सुतेर ओछ्यानमा पल्टेर होइन, अल्छी लागि लागि होइन, अनि त्यो त्यसरी चाहिँ पढिँदैन है त। पढ्दाखेरि एकदम टक्क होइन, साइन्स पढ्ने मान्छे कमसेकम 14 घन्टा कुर्सीमा बस्न सक्ने हुनुपर्छ र बल्ल डक्टर भइन्छ है, डक्टर भइन्छ कि तपाईँको जस्तै डक्टर कि म जस्तै डक्टर होइन, एउटा डक्टर त बन्नु पऱ्यो होइन। भने दुइटै डक्टर बन्दाखेरि पनि त्यो मेहनत बढी चाहिन्छ र होइन पढ्नै पऱ्यो है त, नपढिकन त पाइएन। त्यो भएर यो पढ्दाखेरि पनि अहिले म हेर्न त पाउँदिनँ, तर कसै कसैले होइन त्यो सुत्नु, कतिजना सुतेर पढ्नु भएको छ, नडाँटी लेख्नु न, सुतेर कतिजना पढिराख्नु भएको छ तपाईँसँग, नत्र त त्यहाँ किताब होला, टेक्स्ट बुक होला, पल्टाइराख्नु भएको छ होइन, सरले भन्नुभयो म कहाँ पुगिरहेको छु भनेर। यो क्लास सिद्धिन बित्तिकै सबभन्दा इम्पोर्टेन्ट कुरा, यो क्लास सिद्धिन बित्तिकै तपाईँसँग मोबाइल एप छ, त्यो मोबाइल एपमा अहिले तपाईँले मेन्डेलियन जेनेटिक्स पढिराख्नुहुन्छ, त्यो मेन्डेलियन जेनेटिक्स खोल्नुहोस् यो क्लास सिद्धिसकेपछि, अनि त्यहाँ TEST test भनेर माथि लेखेको छ, त्यो टेस्ट बटन थिच्नुहोस्। त्यो बटन थिच्न बित्तिकै तपाईँलाई 10-15वटा क्वेसन फालिदिन्छ, अनि त्यो क्वेसन चाहिँ टिक लगाउँदै जानुहोस्, अनि गएर सबमिट गर्नुहोस् र हेर्नुहोस् तपाईँको रियल कन्डिसन के हो। गर्नुहुन्छ सबैजनाले? प्लिज गर्नुहुन्छ मैले भनेको कुरा? यो क्लास सिद्धिसकेपछि फेरि तपाईँ मेन्डेलियन इनहेरिटेन्स खोज्नुहोस्, त्यहाँ अरू केही नगर्नुहोस्, त्यहाँ टेस्ट भनेर लेखाएको छ, यो च्याप्टरको मात्रै टेस्ट, अरूको टेस्ट यही भर्खरै पढाइराखेको च्याप्टरको टेस्ट। टेस्ट गर्न बित्तिकै उसले 15वटा क्वेसन या 10वटा क्वेसन तपाईँले फालिदिन्छ, यस्तै क्वेसन्स यहाँ भयो जस्तै, अनि त्यसलाई तपाईँले टिक लगाउँदै जानुहोस्, बराबरले त्यहाँ थिच्दै जानुहोस् अनि सबमिट गरिदिनुहोस्, भर्खरै रिजल्ट हुन्छ। It means यति सरले पढाउँदा या मैले एकचोटि सर र पढ्दा कति पढेँ, हो एम्बिसन गुरु त्यही हो क्या, एम्बिसन गुरु त्यही हो, त्यसको फिचर नै त्यही हो। अनि त्यही पढ्दै गर्दा तपाईँलाई एन्सर डाउट लाग्यो, आक्स भन्ने फिचर छ, चट्ट आक्समा क्वेसन गर्नुहोस्, सर मलाई त यो होइन जान्नु पऱ्यो, मलाई चाहियो भने एनी टाइम तपाईँ क्लासमा क्वेसन सोध्न सक्नुहुन्न। अझ तपाईँले भिडभाड कहीँ प्री इन्जिनियरिङ प्री मेडिकल भनेर पढ्दै जानुहुन्छ भने त्यो झन् तपाईँले केही पनि, किन 50वटा त्यहाँ मान्छे बसेको हुन्छ, दुईवटा क्वेसन सोधेपछि सिद्धियो भने अहिले घरमा बसेर how many question you can create, तपाईँले कति क्वेसन तपाईँको दिमागमा आउँछ लेख्नुहोस् न, सोध्नुहोस् न, लजिकल क्वेसन सोध्नुहोस्। फेरि क्वेसन सोध्ने भनेर होइन धेरै नसोध्नुहोस्, हो लजिकल क्वेसन सोध्नुहोस्, आउँछ है त, त्यसको एन्सर आउँछ है। अब ग्रिन पड कलर नेक्स्ट, खै त sorry, segregation of Mendelian factor, segregation of Mendelian factor. Suppose यहाँ हैन दुईटा फ्याक्टर छन्, अनि यो एलिमेन्ट कहिले फ्याक्टर, कहिले जिन, कहिले सिस्टोन, यस्ता कुराहरू छन्। यो भनेको मेन्डलको पालामा धेरैजसो यो जुन ट्रेट कन्ट्रोल गर्ने चिजलाई एलिमेन्ट भनियो हैन, त्यही ट्रेट गर्ने चिजलाई फ्याक्टर भनियो, कार्ल कोलेन्सले चाहिँ फ्याक्टर भने। अनि गएर फेरि त्यो कार्ल कोलेन्सपछि जोहान्सन भन्ने साइन्टिस्ट आए, त्यसैलाई उनले जिन भने। अनि फेरि बेन्जर भन्ने साइन्टिस्ट आए, अहिले चाहिँ हामीले जिनभन्दा पनि भित्र पसेर सिस्टोन भन्छौँ। त्यही भएर जेनेटिक्समा कहिलेकाहीँ a trait is control by element भनेर देख्नुहुन्छ, मेन्डलियनको पालामा युज भएको। A trait or character is control by factor भन्नुहुन्छ, हो कार्ल कोरेन्सले बनाएको शब्द। A trait is control by gene भन्नुहुन्छ, जोहान्सनले बनाएको शब्द। भने जोहान्सन पछि पनि फेरि बेन्जर भन्ने साइन्टिस्ट आएर उनले जिनभित्र पनि होइन फङ्सनिङ पार्ट चाहिँ छुट्टै हुन्छ, त्यसलाई सिस्टोन भन्नुपर्छ भनेर सिस्टोन। त्यही भएर कहिले एलिमेन्ट, कहिले फ्याक्टर, कहिले जिन, कहिले सिस्टोन देख्नुहुन्छ, सबै कुरा एउटै हुन् भनेर बुझ्नुहोस्। क्लियर? र सबभन्दा कुरा segregation, law of segregation, purity of gamete भनेर पढ्नु भएको छ, मेन्डलको फर्स्ट ल। मेन्डलको फर्स्ट ल भने त्यो कुन बेलामा हुन्छ भनेको छ सेल डिभिजन। मेन्डल त महान साइन्टिस्ट हो नि, मेन्डलले त्यो ग्यामेट बन्छ भन्ने कुरा हेर्नुहोस् त, 1865तिरै उनले त्यो मियोसिसको कुरा गरेका छन् के। पछि गएर मोरेहरूले आएर, स्ट्रासबर्गरहरूले होइन पछि आएर मियोसिस हो भनेर, माइटोसिस हो भनेर कत्रो रिसर्च गर्नु पर्यो, रेमार्कहरू आएर होइन। तर उनले पहिल्यै त्यो बेलामै होइन ए यो ग्यामेट बन्ने म्युटेसन हो, एउटा ग्यामेटमा एउटा क्रोमोजोम जान्छ, त्यही भएर यस्तो यो प्योर भएको, त्यो बेलामै भनिदिएका थिए।
जुन बेला उनले आफैले होइन क्रोमोजोम देखेनन्, जिन कस्तो हुन्छ उनले थाहा पाएनन्, तर उनले त्यो होइन ट्रेट एनालिसिस गरेर यो कुरा भनिदिएका थिए। कुनमा हुन्छ? कुनमा हुन्छ भने एनाफेज फर्स्टमा है, एनाफेज फर्स्टमा होइन, एनाफेज फर्स्टमा, ओहो एनाफेज फर्स्टमा होइन यसको एन्सर हो। ओके, आजलाई यति गरौँ है त, आजलाई यति गरौँ है। फेरि हामी भेट्छौँ, अर्को क्लासमा आउँछौँ, बिस्तारै हामी अगाडि बढ्छौँ, नआत्तिनुहोस् होइन। तपाईँलाई पर्फेक्ट गराउनकै लागि हामी बसेका हौँ र एम्बिसन गुरु त्यसैको लागि होइन बसेको छ। Thank you very much.